यहाँ सबैजना आजको छलफलमा आउनुभएकोमा धन्यवाद। आइतबार हुने छलफल चाहिँ मोटामोटी हिसाबले भन्दाखेरि दुई किसिमको हुने गरेछ। हामीले यसलाई अनुसन्धान श्रृङ्खला भनेको छौँ, अनुसन्धानको प्रस्तुति श्रृङ्खला। यो कुनै कुनै छलफलमा चाहिँ कुनै कुनै आइतबार चाहिँ के हुन्छ भन्दाखेरि पिएचडी अथवा पिएचडी पोस्ट पिएचडी अथवा अरू हिसाबले गरेको रिसर्चहरूको प्रेजेन्टेसन हुन्छ। त्यो एकदम स्पेसिफिक जसले बोल्न आएको हुन्छ उसको आफ्नो रिसर्चमा आधारित प्रेजेन्टेसन हुन्छ। दोस्रो थरी डिस्कसनहरू चाहिँ आइतबार चाहिँ नेपालमा रिसर्च गर्नको लागि जुन एकाडेमिक इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चरको बृहत अर्थमा अर्थ राजनीति बारेमा हामी कुराकानी गर्छौँ। आजको हाम्रो छलफल चाहिँ दोस्रो प्रकृतिको। रमेशले त त्रिभुवन विश्वविद्यालयमा पार्ट टाइम पढाउनुहुन्छ, धेरै वर्ष भइसक्यो त्यो काम गरेको। देवेन्द्रजीले पनि प्राइभेट विशेष गरेर चाहिँ पब्लिक हेल्थ इन्स्टिट्युसन्सहरूमा पढाउनु भएको निकै भइसक्यो। म नियमित पढाउने काम पनि गर्दिनँ। हामी युनिभर्सिटी चलाएर बसिरहेको व्यक्तिहरू पनि होइनौँ। युनिभर्सिटीबारे सोचिरहेको केही कामहरू सोचेर गरिरहेको काम चाहिँ हामी लेख्ने र अनुसन्धान पनि गर्ने र पब्लिक डिबेटमा चाहिँ केही कन्ट्रिब्युट गरिरहेको चाहिँ मान्छेहरू चाहिँ हौँ। हामी आफ्नै हिसाबले संयुक्त हिसाबले कहिले एउटाको विचार अर्कोसँग छलफल गरेर कसको नाममा त्यो विचार निस्कन्छ त्यो भन्न पनि गाह्रो हुन्छ। हाम्रो फ्री फ्लोटिङ डिस्कसन हुन्छ, जसलाई जोस चल्यो उसैको नाममा आर्टिकल निस्किने क्रम थालेको धेरै वर्ष भइसक्यो। आजको हामीले बहस किन गर्न खोजेको भन्दाखेरि चाहिँ यो आजको युनिभर्सिटीको विशेष गरेर चाहिँ अटोनोमीबारे हामी चाहिँ खतरा विशेषज्ञ भएर चाहिँ होइन, अटोनोमीको बारे हाम्रो केही विचारहरू छन्। ती विचारहरू हामी आपसमा र यो कोठामा उपस्थित केही व्यक्तिहरू र अरूहरूसँग हामीले विभिन्न पटक पटक छलफल गरेका छौँ। र इन्ट्रेस्टिङली चाहिँ अहिले गएको केही हप्ता यता चाहिँ नेपालको मेन स्ट्रिम प्रिन्ट मिडियामा विशेष गरेर यो बहसले निकै नै महत्त्वपूर्ण स्थान पाएको छ। अगस्त 18 देखि गएको शुक्रबार भनेको सेप्टेम्बर 6 तारिकसम्ममा यो यति मोटो आर्टिकलहरू चाहिँ समाचार होइन, यो चाहिँ ओपेड पेजमा निस्केको आर्टिकल्सहरूको कलेक्सन मात्र हो, इन्टरभ्युज इन्क्लुडेड। इन्ट्रेस्टिङली कुनै कुनै दिन नेपालको पत्र पत्रिकामा नेपालको युनिभर्सिटीबारे 5वटासम्म एकै दिनमा 5वटासम्म आर्टिकल अथवा इन्टरभ्यू निस्केको छ। गएको शुक्रबारै हेर्नुभयो भने पनि कान्तिपुरमा रमेशको आर्टिकल थियो र somebody else other colleagues had articles in the Rising Nepal. भनेको यो 18 दिनको पिरियडमा बिट्विन अगस्त 18 र सेप्टेम्बर 6 मैले आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ दुईचोटि पाँच पाँचवटा आर्टिकल, अर्को कति दिन चाहिँ दुईवटा तिनवटा आर्टिकल आएको छ। त्यसलाई हामीले के को इन्डिकेसनमा लियौँ भन्दाखेरि चाहिँ suddenly there is a lot of public चासो अबाउट नेपालको life of the Nepali public universities, public अथवा युनिभर्सिटी इन जेनरल। त्यसको विशेष गरेर फोकस चाहिँ युनिभर्सिटीहरूको पदाधिकारीको चयनमा राजनीतिक भागभन्डाको रूपमा जे भइरहेको छ धेरै वर्ष यतादेखि र युनिभर्सिटीहरूको विभिन्न किसिमको मूल्याङ्कनमा जे चाहिँ अलिकति यो गतिलो भएन कि भन्ने जे पिर छ त्यसबाट उठेका बहसहरूले चाहिँ ठाउँ पाएको हो। यो बहस देखेर एटलिस्ट हामी तिनजना चाहिँ एकदम दङ्ग परेका छौँ, किनभने कुनै समयमा चाहिँ युनिभर्सिटीबारे लेख्दाखेरि चाहिँ युनिभर्सिटीबारे चासो राख्ने युनिभर्सिटीभन्दा बाहिर बसेका तिनजना जोकरहरू हामी मात्र हौँ कि जस्तो पनि लागेको थियो, तर त्यस्तो होइन रहेछ। र आजको प्रयास चाहिँ त्यो बहसमा भएकै कुराहरूलाई टेकेर अगाडि बढ्ने हो। कोही कोही तपाईँहरूलाई आज हामीले सेयर गर्ने कुराहरू चाहिँ हामीले पहिला भनिसकेको लेखिसकेको कुराहरू नै हुनेछ, अलिकति तपाईँहरूलाई बोर पनि होला, तर एउटा ठाउँमा ल्याउन चाहिँ जरुरी भएको महसुस भएर हामीले गरेको हौँ। केही त्यसका हाम्रा फन्डामेन्टल प्रिन्सिपल्सका केही कुराहरू पनि होला जसबारे अहिले हामी थप कुराकानी गर्छौँ र केही हाम्रा अरू छलफल पछि ओपन जब तपाईँहरूले क्वेसन एन्सर गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ र आफ्नो विचार राख्नुहुन्छ, त्यति बेला यो बहस झन् अगाडि बढेर हामीले राखेको कुराहरूभन्दा धेरै अगाडि पुगोस् भन्ने हाम्रो चाहना हो। यहाँ म दुईवटा कुरा एकदम एम्फसाइज गर्छु। हाम्रा केही फन्डामेन्टल प्रिन्सिपल आइडियाजहरू छन् जुनबारे हामी एम्फसिस गर्छौँ नै, तर ती अन्तिम सत्य होइनन्। त्यसमा टेकेर गर्ने बहसलाई अगाडि बढाउनलाई आजको हामीले यो स्केड्युल गरेका हौँ। धेरै अरूले भनिसकेका आइडियाजहरू पनि हामी दोहोऱ्याउँछौँ, त्यस कारण हाम्रो मौलिकतामाथि हाम्रो क्लेम पनि हुँदैन। हामी आफ्नो विचार पहिला हामीले लेखिसकेको कुरा हो त हाम्रो आफ्नो विचार भनेर भनौँला, तर अरू कतिको विचारलाई पनि अगाडि बढाउनलाई यो छलफल गर्न खोजेको हो। र हामीले भन्दा तपाईँहरूले कतिले चाहिँ यो बारेमा अझ राम्रोसँग सोचिराख्नु अवस्थामा certain part of what we propose to do today बारे अगाडि बढाउन सकिएला। सुरुमा हाम्रो यस्तो गर्ने विचार छ। देवेन्द्रजीले चाहिँ हाम्रो साउथ एसियन कन्टेक्स्टमा केही कुराहरू राख्नुहुन्छ जसले गर्दा नेपालमा भइरहेका केही ट्रेन्ड्सहरूलाई लोकेट गर्न सजिलो हुन्छ।
त्यसपछि रमेशजीले चाहिँ एक्चुअली एक्जिस्टिङ लोकतन्त्रमा एक्चुअली एक्जिस्टिङ युनिभर्सिटिजहरूमा के भइरहेछ भन्ने कुरा जुन अस्ति कान्तिपुरको अस्तिको आर्टिकलमा पनि उहाँले लेख्नुभएको थियो र योभन्दा अगाडि उहाँले हामीले संयुक्त रूपमा लेखेको आर्टिकलहरूलाई पनि यसबारे हामीले धेरै चर्चा गरेका थियौँ। त्यसको स्न्यापसट समरी एटलिस्ट त्यसमा भएको कुरा हामी कतिलाई थाहा नभएको होइन, खालि reminder as a context to leap forward in the direction of the discussion गर्न खोजेको। त्यसपछि मैले चाहिँ अलिकति नर्मेटिभ हिसाबले लोकतन्त्रमा युनिभर्सिटीको अटोनोमी गफ गर्दाखेरि के कुराहरू चाहिँ अलिकति सोच्न आवश्यक होला भनेर म के कुरा राख्छु र ती कुराहरूमा चाहिँ अलिक थप बहस म राखेपछि हामी छलफल गरौँ। सुरु गरौँ देवेन्द्र।
यो छलफलमा चाहिँ हामीले विशेष गरेर नेपाललाई बुझ्दा साउथ एसियामा भएका अन्य देशहरूको अलिकति युनिभर्सिटी इन्स्टिट्युसनको सङ्ख्या र उनीहरू र नेपालमा भएको यो अटोनोमीको बारेमा चाहिँ अलिकति कम्पेरेटिभ रूपमा हेर्न खोजेको। यसले चाहिँ हामीलाई के बुझ्न सहयोग गर्छ भने नेपालमा हामी सबैले भने जस्तो युनिभर्सिटीहरू अटोनोमी नै नभएको हो कि अन्य देशमा पनि यस्तै हो कि, अथवा हामी विशेष गरेर साउथ एसियामा, इन्डियामा, श्रीलङ्कामा, पाकिस्तानमा, बङ्गलादेशमा र अफगानिस्तानमा हेऱ्यो भने हामी चाहिँ कहाँ छौँ? मैले यो कुरो चाहिँ एडिबीले एउटा केही वर्ष अगाडि चाहिँ अनुसन्धान गरेको थियो। यो चाहिँ साउथ एसियालाई फोकस गरेर, त्यो पनि हायर एजुकेसनमा युनिभर्सिटीको अटोनोमी सम्बन्धी हो। यो 2014मा पब्लिस भएको हो र यसको एक्चुअल अनुसन्धान चाहिँ 13तिर भएको हो। यसरी हेऱ्यो भने नेपालको कन्डिसनभन्दा नेपालमा अहिले जे भइरहेको छ त्यसमा नेपालमा बरु अलिकति लिगल फ्रेमवर्कहरू अलिक चेन्ज हुने जस्तो देखिन्छ र अहिले पनि नेपाल बाहेक अरू देशहरूमा चाहिँ यो रिसर्चमा भनेको कुराहरू झन्डै झन्डै लागु हुन्छ। यसरी हेर्दा चाहिँ म पहिले चाहिँ यो साउथ एसियामा युनिभर्सिटीको सङ्ख्या बारेमा कुरा गर्छु। यसमा हेऱ्यो भने नेपालमा जम्मा 11वटा युनिभर्सिटी छन्, अरू युनिभर्सिटी लाइक इन्स्टिट्युसनहरू 6वटा जस्तो देखिन्छ। श्रीलङ्कामा चाहिँ 15वटा युनिभर्सिटी छन्, यी दुईटै पब्लिक युनिभर्सिटी हुन्। नेपाल र श्रीलङ्कामा भन्दा बाहेक अन्य देशमा गयो भने चाहिँ पब्लिक र प्राइभेट युनिभर्सिटीहरू देखिन्छ। जस्तो अफगानिस्तानमा चाहिँ 26वटा पब्लिक युनिभर्सिटी छन् र प्राइभेट युनिभर्सिटी चाहिँ 43वटा छन्। बङ्गलादेशमा 43वटा पब्लिक युनिभर्सिटी छन् र 103वटा चाहिँ प्राइभेट युनिभर्सिटी छन्। पाकिस्तानमा हेऱ्यौँ भने चाहिँ 124वटा चाहिँ पब्लिक युनिभर्सिटी छन् र 82वटा चाहिँ प्राइभेट युनिभर्सिटी छन्। इन्डियाको केस चाहिँ अलिक फरक छ अरूभन्दा। जस्तो 48 चाहिँ सेन्टर, उसले केन्द्रीय विश्वविद्यालय भन्छ, अरू चाहिँ 359 झन्डै 400वटा चाहिँ स्टेट युनिभर्सिटी र 226वटा डिम टु बी युनिभर्सिटी, 126 र 334वटा चाहिँ प्राइभेट युनिभर्सिटी छन्।
126।
यहाँ मैले तपाईँलाई के भन्नुपर्छ भने यो अफगानिस्तानको स्ट्याटिस्टिक्स चाहिँ मैले 2014को प्रयोग गरेको हो, तर अरू बाँकी सबै स्ट्याटिस्टिक्स चाहिँ आज म यो प्रस्तुति गर्नुभन्दा अगाडि चाहिँ उनीहरूको वेबसाइट चेक गरेर त्यो वेबसाइटमा जे जे उल्लेख छ त्यो भनेको हो। अफगानिस्तानको केसमा यसो भन्न सकिन्छ, यहाँनिर 26 पब्लिक युनिभर्सिटी भनिएको छ, तर त्यहाँ केही बढेको हुनसक्छ, प्राइभेट युनिभर्सिटी पनि अलिकति बढेको हुनसक्छ, किनभने सबै यो प्राइभेट र पब्लिक युनिभर्सिटी भएको सबै स्ट्याटिस्टिकहरू कम्पेयर गर्यो भने 2014मा चाहिँ योभन्दा कम देखिन्छ। यो चाहिँ नोट मात्रै भयो। त्यस पछाडि मैले चाहिँ के हेरेँ भने यो साउथ
डिम भनेको खास
युनिभर्सिटी लाइक इन्स्टिट्युसन हो जो अटोनोमस हुन्छ तर एफिलिएसन दिन पाउँदैन, यसबारेमा पछि छलफल गरौँ।
यसले चाहिँ डिग्री दिन सक्छ।
यस पछाडि चाहिँ अलिकति यो हायर एजुकेसनलाई गभर्न गर्ने, अलिकति रेगुलर यो मोनिटर गर्ने अनि इन्स्टिट्युसनको फ्रेमवर्क हेर्न खोजेको। अफगानिस्तान र श्रीलङ्कामा हेऱ्यो भने चाहिँ त्यो मिनिस्ट्री अफ हायर एजुकेसन नै भन्ने रहेछ। त्यहाँनिर जस्तो अफगानिस्तानमा युजिसी छैन, त्यहाँनिर मिनिस्ट्री अफ हायर एजुकेसन छ र केही काम गर्नु पऱ्यो भने मिनिस्ट्री अफ हायर एजुकेसनले चाहिँ मिनिस्ट्री अफ फाइनेन्ससँग मिलेर गर्छ। जस्तो फाइनेन्सिङ वित्तको कुरा गर्नु पऱ्यो भने बङ्गलादेशमा अहिलेसम्म युनिभर्सिटी ग्रान्ट कमिसन छ। त्यस पछाडि इन्डियामा चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसन नै छ अहिले पनि। नेपालमा युनिभर्सिटी ग्रान्ट कमिसन भयो। पाकिस्तानमा चाहिँ हायर एजुकेसन कमिसन भन्ने छ र श्रीलङ्कामा युनिभर्सिटी ग्रान्ट कमिसन पनि छ र यसको मन्त्रालय एउटा separate university ministry of higher education भन्ने छ।
यो पाकिस्तानमा 2002तिर यो युनिभर्सिटी ग्रान्ट कमिसनलाई चाहिँ हायर एजुकेसन कमिसनमा बदलिसकेपछि विशेष गरेर नेपाल, बङ्गलादेश र भारतमा यो युनिभर्सिटी ग्रान्ट कमिसन चाहिँ अब युजिसीलाई चाहिँ हायर एजुकेसन कमिसनमा बदल्नु पर्यो भन्ने छलफलहरू टन्नै भएको छ। भर्खरै मात्र नेपालमा बनेको जुन उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन लगायत अरू सबैले पनि युनिभर्सिटी ग्रान्ट कमिसनलाई चाहिँ हायर एजुकेसन कमिसनमा लाने भनिएको छ। यो बारेमा थुप्रै छलफल भएको छ, बिलहरू पनि ड्राफ्ट भएको छ, तर त्यो कहीँ पुगेको छैन। नेपालमा एउटा सानो सेक्सनले अलिक पछाडि आएर चाहिँ मिनिस्टर अफ हायर एजुकेसन पनि हुनुपर्छ कि भनेर सानोतिनो छलफलहरू भएको छ है, यो भयो। तर युनिभर्सिटी ग्रान्ट कमिसनको कुरा गरे पनि, मिनिस्टर अफ हायर एजुकेसनको कुरा गरे पनि यी सातैवटा देशमा युनिभर्सिटीलाई बुझ्ने अथवा युनिभर्सिटीलाई रेगुलेट गर्नेको के अरे यो अधिकार भन्ने चाहिँ एकदम विविधता छ। यसलाई चाहिँ म अलिकति छोटकरीमा अर्को स्लाइडमा देखाउन सक्छु। यो सबै युनिभर्सिटी, पब्लिक एन्ड प्राइभेट युनिभर्सिटीहरूलाई अध्ययन गरेर चाहिँ यही रिपोर्ट यसैमा छ। यसमा चाहिँ यसले खास प्रकारको कति अटोनोमी छन् कि छैनन् अथवा यसलाई कसरी बुझ्ने भनेर चाहिँ उसले अलिकति इन्डिकेटरको कम्पेरेटिभ हेरेको छ। म यहाँनिर बङ्गलादेश, नेपाल र श्रीलङ्कालाई हेरौँ। यसरी हेऱ्यो भने चाहिँ नेपाल चाहिँ नेपालको हायर एजुकेसन अथवा युनिभर्सिटी विशेष गरेर त्रिभुवन विश्वविद्यालय चाहिँ एकदम अरूको दाँजोमा अटोनोमी छ, अटोनोमस छ। जस्तो उनीहरूले यस्तो जम्मा 14वटा इन्डिकेटरहरू हेरेको छ। यसमा के गर्छ, नेपालको त्रिभुवन विश्वविद्यालय भनौँ, उसले आफ्नै स्ट्राटेजिक प्लान बनाउन सक्छ, तर यो बङ्गलादेश र श्रीलङ्कामा उसले आफ्नो स्ट्राटेजिक प्लान पनि बनाउन सक्दैन। यो रिपोर्टबाट म त्यो कुरा भनिरहेको छु। अर्को चाहिँ यो एकाडेमिक र एडमिनिस्ट्रेटिभ स्टाफको हायरमा बङ्गलादेशमा सक्छ, बङ्गलादेशमा सक्दैन, नेपालमा मात्रै सक्छ र श्रीलङ्कामा पनि यो सक्दैन। अर्को चाहिँ यो एकाडेमिक एन्ड स्टाफ प्रमोसनमा पनि नेपालमा सक्छ। अर्को चाहिँ स्टुडेन्ट एडमिसनको कुरा नेपालमा सक्छ, तर यो स्टुडेन्ट एडमिसनमा पनि अन्य देशहरू विशेष गरेर यो बङ्गलादेश र श्रीलङ्कामा चाहिँ युनिभर्सिटीले अन्य प्रकारको बाट छान्नुपर्ने हुन्छ, भनेको उसलाई पनि त्यो अधिकार छैन। अर्को चाहिँ अब युनिभर्सिटीभित्रै एक प्रकारको नयाँ डिपार्टमेन्टहरू खोल्ने, नयाँ रिसर्च सेन्टर खोल्ने अथवा नयाँ इन्स्टिट्युसनहरू खोल्ने कुरा अथवा अर्गनाइजेसन युनिट गर्ने काम नेपालको युनिभर्सिटीले सक्छ, यो कुरा पनि बाहिर सक्दैन। र अहिले सबैसँग मिलेको कुरा चाहिँ के हो भने सबै देशमा इन्क्लुडिङ नेपालमा पनि यो चिफ एक्जिक्युटिभ अफिसरहरू, भाइस चान्सलर, रेक्टर, रजिस्ट्रारसम्म यो तिनवटा कुरा चाहिँ नेपालमा पनि युनिभर्सिटी आफैले गर्न सक्दैन, बङ्गलादेशले पनि आफैले गर्न सक्दैन र श्रीलङ्काले पनि गर्न सक्दैन। यो सबै अरू हेऱ्यो भने चाहिँ के हुँदो रहेछ भने जस्तो यहाँनिर पोइन्ट हेऱ्यो भने नेपालको 13 देखिया छ, अरूमा 8 अनि सबैभन्दा कमजोर चाहिँ श्रीलङ्कामा छ। अब यसलाई अर्को तरिकाले बुझौँ। साउथ एसियाको हायर एजुकेसनको क्वालिटी अथवा अन्य प्रकारको छलफल गर्ने हो भने चाहिँ कम अटोनोमस पाएर पनि श्रीलङ्का चाहिँ बङ्गलादेश र नेपालभन्दा अलिकति अगाडि देखिन्छ अरू पढ्यो भने। तर महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यदि चिफ एडमिनिस्ट्रेटिभ अफिसरहरू चाहिँ गर्ने सवालमा यदि युनिभर्सिटी अटोनोमी छैन भने चाहिँ अन्य प्रकारको अटोनोमीले धेरै काम नगरे जस्तो देखिन्छ। जस्तो यदि नेपालको राम्रो हुने हो भने त यो कम्पेरिटिभली यी इन्डिकेटर हेर्दा त नेपालको युनिभर्सिटीभित्र यस प्रकारको हस्तक्षेप नहुनु पर्ने हो। तर यो चिफ एडमिनिस्ट्रेटिभ अफिसर भन्ने जुन पोजिसन छ यो पोजिसन मात्रै कन्ट्रोल गर्यो भने चाहिँ यो अन्य प्रकारको अटोनोमीले हामीलाई काम गरे जस्तो देखिँदैन, होइन? म चाहिँ यो साउथ एसियन कन्टेक्स्टलाई अहिले म यति नै मा राख्छु, किनभने यस पछाडि चाहिँ रमेश दाई बोल्नुहुन्छ र बिचबिचमा चाहिँ अलिक अन्तिमतिर चाहिँ म नेपालमा हामीले यदि त्रिभुवन विश्वविद्यालय लगायतका कन्स्टिट्युट क्याम्पसहरूमा रहेला कन्स्टिट्युट क्याम्पसमा मात्रै हामीले रिफर्म खोज्यो भने चाहिँ के नेपालको हायर एजुकेसन सिस्टम रिफर्म हुनसक्छ कि सक्दैन भन्ने बहसमा म फेरि थोरै समयपछि आउँछु। रमेश।
धन्यवाद। अब उहाँले अघि यो विभिन्न रिपोर्ट के अरे पत्र पत्रिकामा छापिएको न्युज पेपरहरूको क्लिपिङ तपाईँहरूलाई देखाउनु भयो, न्युज पेपरमा आएको ओपिनियन पिसेसहरूको, त्यो यति धेरै लामो भइसक्यो। भनेको मतलब धेरै मान्छेहरूले कन्सर्न चाहिँ देखाइरहेछन् पोलिटिकल इन्टरभेन्सनको, खासमा नियुक्तिमा चाहिँ यो अहिलेको कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि हाम्रो विश्वविद्यालयका 7वटा विश्वविद्यालयमा अहिले विभिन्न पदाधिकारीहरू नियुक्त हुने क्रममा हुनुपर्ने भएको छ, उनीहरूको पदावधि सकिया कारणले गर्दाखेरि। त्यो भएको भएर धेरै मान्छेहरूले चाहिँ लेखिरहेका छन् कि यो जो मान्छे हामीले नियुक्त गरिरहेछौँ अथवा गर्नुपर्छ त्यो मान्छेको गुणस्तर अलि राम्रो होस् भन्नेमा एकदमै धेरै कन्सर्न चाहिँ त्यहाँनिर व्यक्त भइरहेको छ। अब यतिको कन्सर्न भइसकेपछि चाहिँ तपाईँ हामीलाई लाग्दो होला चाहिँ राज्यले सुन्छ कि भन्ने हिसाबमा, सुन्नुपर्ने हो भन्ने हिसाबमा हामीलाई लाग्छ। एक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले एकदम सुनेको जस्तो पनि देख्नुहुन्छ। हेर्नुहोस् है, त्यो सुनेको जस्तो देखिने, आवरणमा सुनेको जस्तो देखिने पनि छ, तर व्यवहारमा फेरि त्यसको ठ्याक्कै उल्टो पनि त्यो टेन्डेन्सी चाहिँ तपाईँले देख्नुहुन्छ। पहिलेको भन्दा जुन एक्जिस्टिङ हाम्रो युनिभर्सिटीको अटोनोमी थियो त्यो चाहिँ श्रिङ्क गरेर गइरहेको पनि ठ्याक्कै देख्नुहुन्छ। त्यसको म एक दुईवटा उदाहरण दिन्छु। जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्राइम मिनिस्टर भएर काठमाडौं युनिभर्सिटीको सिनेट मिटिङमा जाँदाखेरि उहाँले के भन्नुभएछ भन्दाखेरि, यो युनिभर्सिटी जस्तो ठाउँमा तपाईँहरू प्राज्ञिक मान्छेहरूले पो यो सबै डिसिजन गर्नुपर्ने, म जस्तो पोलिटिसियनको यहाँ के काम छ, तपाईँहरू नै चलाउनु पर्ने हो, ल यो लिएर आउनुहोस् एक्ट, तपाईँले के के लिएर आउनु पर्ने लिएर आउनुहोस्, म यसलाई अगाडि बढाउँछु भनेर भन्नुभयो है। प्राइम मिनिस्टरले पब्लिकली बोलेको कुरा हो नि, हामीले त ए हो त भनेर बुझ्नुपर्ने कुरा हो। तर अब त्यसकै
त्यो पहिलोचोटि प्राइम मिनिस्टर हुँदाखेरि
पहिलोचोटि अझ त्यो प्राइम मिनिस्टर हुँदाखेरिको कुरा है। त्यसपछि अब अहिले दुईवटा एक्सर्साइज भएको रिसेन्टली, हाम्रो शिक्षा मन्त्री यो गभर्मेन्ट फर्म भइसकेपछि शिक्षा मन्त्रीको अध्यक्षतामा चाहिँ राष्ट्रिय
उच्च स्तरीय शिक्षा
उच्चस्तरीय शिक्षा आयोग गठन भयो।
आयोग
त्यो आयोगले चाहिँ 6 महिना जति लगाएर प्रतिवेदन दियो। त्यो प्रतिवेदनमा पनि के भनियो भन्दाखेरि त्यो प्रतिवेदनको अध्यक्ष हाम्रो शिक्षा मन्त्री स्वयं नै हो, उहाँले आफ्नै अध्यक्षतामा गठन गरेको हो त्यो। भनेपछि त्यो अध्यक्षतामा गठन गरेको भनेपछि उहाँले त ओनरसिप लिनु पर्यो, उहाँले नै लिएर गएर प्रधानमन्त्रीलाई त्यो रिपोर्ट बुझाउनु भयो है। त्यो रिपोर्ट त अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो रिपोर्टमा पनि तपाईँले के भनेको देख्नुहुन्छ भन्दाखेरि यो चाहिँ प्रधानमन्त्री अनि शिक्षा मन्त्री अहिलेको हाम्रो सबै प्राय ऐनहरूमा चाहिँ प्रधानमन्त्री तपाईँको कुलपति र सहकुलपति चाहिँ शिक्षा मन्त्री हुने व्यवस्था छ। त्यसलाई चाहिँ नगरिकन एउटा गभर्निङ बोर्ड बनाउने, त्यहाँ चाहिँ एकाडेमिसियनहरू बसुन् अनि एउटा त्यो ग्रुपले बोर्ड अफ ट्रस्टिज त्यसले चाहिँ यो सबै नियुक्तिहरू विश्वविद्यालयको पदाधिकारी नियुक्तिको काम चाहिँ त्यसले गरोस् भन्ने खालको प्रोभिजनको त्यहाँनिर प्रस्ताव गरिएको छ। त्यो प्रस्ताव उहाँले एक हिसाबले लगेर प्रतिवेदनको रूप दिनुभयो, उहाँबाटै त्यसले एक्नोलेज पाएको। अनि त्यसैमा आधारित रहेर चाहिँ पोलिसी, हायर एजुकेसन पोलिसी भनेर निर्माण भएको छ, जुन चाहिँ पब्लिकमा आएको छैन। हामीले कुनै हिसाबले त्यसलाई अलिअलि एक्सेस गर्न पाए भएर त्यसमा पनि त्यही कुरा तपाईँको गएको छ है। अब त्यो एकातिर हामीले बोली त्यस्तो खालको देखिरहेछौँ, तर त्यसको अगेन्स्टमा के भयो भनेर हेर्दाखेरि चाहिँ अब प्राइम मिनिस्टरले पहिला बोल्नुभयो अनि अहिले तपाईँले हेर्नुहुन्छ भन्यो भने हाम्रो विभिन्न युनिभर्सिटिजहरूमा पोलिटिकली मोटिभेटेड भएर चाहिँ कारवाही गरियो। चाहे त्यो सुदूरपश्चिमको कुरा होस्, चाहे त्यो मध्यपश्चिमको युनिभर्सिटीको मान्छेहरूलाई चाहिँ पदाधिकारीहरूलाई कारवाही गर्यो। एउटा पक्ष जस्तो संस्कृत युनिभर्सिटीको एउटा मान्छे कुलपति उपकुलपति चाहिँ युनिभर्सिटी के अरे कुनै विदेशी कन्फरेन्समा भाग लिन जाँदाखेरि एयरपोर्टबाट तानेर उसलाई चाहिँ पुलिस लगाएर लिएर आइयो भनेको युनिभर्सिटीको अटोनोमीको हामीले कुरा गरिरहेछौँ नि, होइन?
उसलाई पछि आइसकेपछि प्रश्न सोध्ने, स्पष्टीकरण लिने दुनियाँ हुन सक्थ्यो होला, तर एउटा इन्कन्सिभेबल जस्तो लाग्छ यो चाहिँ। एउटा युनिभर्सिटीको प्रोफेसर, भाइस चान्सलर तपाईँको यहाँबाट विदेशमा कन्फरेन्समा भाग लिन जाँदाखेरि पक्रेर लिएर आउनु पर्ने कुनै देखिँदैन नि, होइन? त्यो छ। अर्कोतर्फ विभिन्न यो भाइस चान्सलर र रेक्टर अथवा रजिस्ट्रारहरूलाई चाहिँ कारबाही गर्नको लागि राजनीतिक ऊ चाहिँ प्रयोग भएको छ, चाहे त्यो सुदूरपश्चिमको केस होस्, चाहे त्यो मध्यपश्चिमको केस होस् है। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एकातर्फ तपाईँको बोली एकातर्फ छ, काम चाहिँ एक्ज्याक्ट अपोजिट भन्ने कुरा त्यो देखायो। दोस्रो चाहिँ अब लिगल्ली हामीले हेरौँ न त भनेर हेर्दाखेरि हामीसित अहिले दुईवटा लिगल डकुमेन्ट्सहरू आइरहेछ। एउटा चाहिँ अब अघि मैले भने पोलिसी डकुमेन्ट भयो, पोलिसी डकुमेन्टमा गभर्निङ बोर्ड ह्यान त्यान भनेर भनियो, तर अहिले सरकारले लिएर गएर राष्ट्रिय सभाबाट पारित भयो एउटा डकुमेन्ट। त्यो डकुमेन्ट भनेको केही उच्च शिक्षा सम्बन्धी शिक्षा ऐनहरू संशोधन गर्ने विधेयक हो है।
शिक्षा सम्बन्धी
त्यो राष्ट्रिय सभाबाट पारित भइसकेको छ, त्यो राष्ट्रिय सभामा उत्पन्न भयो हो, त्यो त्यहाँबाट अब प्रतिनिधि सभामा जान्छ, त्यहाँबाट पनि त्यही प्रोसेस कायम राख्ने भइसकेपछि त्यो पारित हुन्छ। त्यसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब त्यहाँ के प्रोभिजन थपियो भन्दाखेरि शिक्षा मन्त्रीले र प्राइम मिनिस्टरले चाहिँ युनिभर्सिटीमा तपाईँको निर्देशन दिन सक्ने प्रावधान थपियो होइन, जुन चाहिँ हिजोको एक्टमा त्रिभुवन युनिभर्सिटीको एक्टमा त्यो छैन, तिनवटा युनिभर्सिटीकोमा थियो, जस्तो एग्रिकल्चर युनिभर्सिटी फर यो हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम युनिभर्सिटीमा चाहिँ त्यो परेको थियो। त्यही प्रोभिजनलाई चाहिँ अब लगेर फेरि तपाईँको के गर्यो त अरू युनिभर्सिटिजहरूमा त्यो प्रोभिजन हाल्न थालिएको छ। त्यो प्रोभिजनले के गर्छ त भन्दाखेरि त्यसै गरी आफूलाई मन नलागेको मान्छेलाई चाहिँ तपाईँको कारबाही गर्न सक्ने भयो। तर मन लाग्यो भने चाहिँ अपराधी एक हिसाबको कारबाही गर्नुपर्ने भनेर जस्तो हाम्रो गौरीबहादुर कार्कीको एउटा कमिसन बनाएको थियो, त्यसले चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीको पदाधिकारी लगायत 42-43 जनालाई कारबाही गर्नु भनेर प्रतिवेदन दिएको पनि थियो। त्यसमा चाहिँ हाम्रो राज्यले चाहिँ हाम्रो कुलपतिले अथवा सहकुलपतिले स्पष्टीकरण गरी माग्ने आँट गरेनन्। त्यहाँ चाहिँ उहाँहरूको इन्ट्रेस्ट मिल्दाखेरिसम्म, तर आफ्नो इन्ट्रेस्ट नमिल्दाखेरि चाहिँ अब 25% त्यहाँको सिनेटको मेम्बरहरू लगाएर चाहिँ तपाईँको कारबाही गर्नको लागि त्यो गर्यो। अब यो कन्ट्राडिक्सन चाहिँ जस्तो एकातर्फ तपाईँ भनिराख्नु भएको छ कि पोलिसीमा अब यो राजनीतिक हस्तक्षेप बढी भयो, प्रधानमन्त्रीले पनि भन्नुभयो, अनि पोलिसी डकुमेन्टमा अथवा कमिसनको रिपोर्टमा पनि त्यो कुरा आयो, तर त्यसको ठ्याक्कै विपरीत हुने गरिकन तपाईँ बिल किन पास गर्नुभएको, बिल किन फरवर्ड गर्नुभएको, त्यो कुरा चाहिँ एकदम बुझिन नसक्ने यो कन्ट्राडिक्सन चाहिँ तपाईँले देख्नुहुन्छ। अर्को एउटा बिल चाहिँ अब फेरि उसमा गइरहेको छ, त्यो मदन भण्डारी युनिभर्सिटीको है, साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटीको। त्यसको पनि रमाइलो तपाईँले हेर्नुभयो भने त्यो युनिभर्सिटीमा चाहिँ गभर्निङ बोर्डको कुरा छ है, संरक्षक समिति भन्ने छ। त्यसमा चाहिँ अब कुलपति, प्रधानमन्त्री, सहकुलपति हुने व्यवस्था छैन। यो चाहिँ मदन भण्डारीको नाउँमा स्थापना हुन लागेको, चितलाङमा हुन लागेको युनिभर्सिटी हो। एकदमै अहिले 110 करोडको रुपियाँको बजेट पनि अलोकेटेड छ, चाइनासित एमओयु पनि भइसकेको छ, यो निकै चाँडै अगाडि बढ्दैछ। तर त्यसको विधानमा पनि लास्ट मिनटमा के गर्यो भन्दाखेरि यो कुरा चाहिँ पूर्व एमालेकै शिक्षा मन्त्री गङ्गालाल तुलाधरले पनि बिबिसीमा पनि एक्नोलेज गरिसक्नु भएको छ कि तपाईँको क्याबिनेटको मिटिङबाट, सब्जेक्ट कमिटीको मिटिङबाट पास भएर सिंहदरबारबाट यतातिर बानेश्वरमा जाँदाखेरि त्यहाँनिर क्लज थपिएको छ। त्यो क्लजमा तपाईँले के भनेर राखेको छ भन्दाखेरि चाहिँ एडेड चाहिँ अब दुईवटा मेजर चाहिँ एड गर्यो। त्यहाँ प्रोभिन्सको तपाईँको रिप्रेजेन्टेटिभ, प्रोभिन्स एक हिसाबले त्यो प्रदेशको रिप्रेजेन्टेटिभ राख्ने भनेको थियो, त्यो फ्याँकिदियो। त्यसपछि थाहा नगरपालिकामा त्यो चितलाङमा बस्ने भएर त्यहाँको मेयरलाई त्यहाँ रिप्रेजेन्टेटिभ राखेको थियो, त्यो फ्याँकियो।
त्यो दुईवटा फ्याँकेर को राख्यो त भन्दाखेरि मदन भण्डारी फाउन्डेसनको मान्छे चाहिँ त्यहाँनिर पर्मानेन्ट त्यहाँनिर या त अध्यक्ष या अध्यक्षले तोकेको दुईवटा मेम्बर चाहिँ त्यहाँ राख्ने गर्यो। भनेको के भन्दाखेरि तपाईँले एकदम हेर्दाखेरि बोल्दाखेरि तपाईँले गर्न खोजेको जस्तो आवरणमा देखाउने चाहिँ हामी चाहिँ दलीय भन्दा बाहिर जानुपर्छ, अलि स्वतन्त्रताको कुरा गरे जस्तो पनि गर्ने, तर व्यवहारमा चाहिँ ठ्याक्कै त्यसको उल्टो गरिराख्ने। अब यो यदि पोलिसी बनेर अहिले जुन हामीले पोलिसीको कुरा गरेछौँ अथवा त्यो कुनै न कुनै हिसाबले त्यो पोलिसी रोकिएको कारण अरू कुनै होइन, एउटा मेजर कारण के हो भन्दाखेरि त्यसमा प्राइभेट स्कुललाई प्राइभेटाइजेसन गर्ने, के अरे प्राइभेट स्कुललाई 10 इयर्समा क्रमशः not for प्रफिटमा लाने भन्ने खालको एउटा प्रोभिजन परेको छ, त्यो कमिसनको रिपोर्टमा पनि परेको छ, त्यही कारणले त्यो पब्लिक नभएको हो। त्यही कुरा तपाईँको अहिलेको पोलिसी बनाएको पोलिसीमा जुन चाहिँ बाहिर आएको छैन त्यसमा पनि परेको छ, त्यस कारणले त्यो दुइटै बाहिर आएको छैन। मेरो विचारमा कुनै दिन त्यो दुइटै रिपोर्ट नआयो भने पनि पोलिसी आउला काटिएर, यो प्रोभिजन काटिएर आउला। यदि त्यो हो भने त त्यही अनुसारको हामीले त नियम बनाउनु पर्छ नि। पोलिसी आइसकेपछि, पोलिसीमा तपाईँले गभर्निङ बोर्डको कुरा गरिसकेपछि त्यसलाई फलोअप गर्नको लागि you have to change legally हो। लिगली चेन्ज गर्नु पऱ्यो भन्ने बित्तिकै त अबको 2-4 महिनामा त फेरि नयाँ लिगल प्रोभिजन लिएर आउनु पर्ने भयो नि त। भने तपाईँले यो नयाँ प्रोभिजन किन लिएर आएको, अहिले कानुन किन पास गरेको खासमा, अथवा गर्न लागेको? राष्ट्रिय सभाबाट पास भइसक्यो, त्यो राष्ट्रिय सभाबाट पास भएको यदि विधेयक चाहिँ प्रतिनिधि सभाले पनि पास गर्ने र कानुन बन्ने हो भने, जुन चाहिँ मोस्ट लाइकली छ होइन, त्यो बन्ने हो भने के हुन्छ त भन्दाखेरि हिजोसम्म नियुक्तिमा मात्रै राजनीतिक अथवा दलीय हस्तक्षेप जस्तो देखिन्थ्यो एक हिसाबले आवरणमा, त्यो चाहिँ अब डे टु डे एक्सर्साइजमा तपाईँको छिर्ने भयो के, तैँले यो गरिनस् भने तँलाई चाहिँ निकालिदिन्छु भनेर अब शिक्षा मन्त्रीले धम्क्याउने भयो, शिक्षा मन्त्रीले गएर निर्देशन दिन सक्ने व्यवस्था राखेको छ त्यसमा, र तैँले नगरेको काम गरिनस् भने तँलाई निकाल्न सक्ने भन्ने हिसाबको प्रोभिजन राखिसकेपछि त उसले जे भने त्यही गर्नुपर्ने बाध्यता भयो नि त। भनेको हामीले युनिभर्सिटीलाई अटोनोमस बनाउन खोजेको कि हामीले चाहिँ थप पार्टीको अथवा दलको सिकन्जामा लान खोजेको, त्यो चाहिँ अलिक क्लियर छैन। क्लियर छैन भन्यो भने क्लियर छ, तर एक हिसाबको द्वैत चरित्र चाहिँ प्रदर्शन भइरहेको छ। ठिकै छ, म चाहिँ यो डिरेक्सनमा जान्छु भनेर प्रधानमन्त्रीले बोल्दा पनि हुन्छ, मन्त्रीले बोल्दा पनि हुन्छ, तर तपाईँ आवरणमा चाहिँ होइन लिबरल देखाउन खोज्छु, ल यो गर्नु पर्यो हो त हो त भनेर भनिराख्नुहुन्छ, तर जाने बेलामा चाहिँ तपाईँ एकदमै स्ट्रिङ गरेर त्यसलाई चाहिँ कब्जाभन्दा पर लानुहुन्न भन्यो भने चाहिँ त्यो एकदम हामी अब एक हिसाबले घुमिफेरी अर्को डिरेक्सनमा एकदम हाम्रो स्पेस चाहिँ श्रिङ्क जुन भइरहेछ त्यो थप श्रिङ्क हुने अवस्थामा छ। म त्यति भने अहिले।
धन्यवाद। हामीले चाहिँ यो यसरी गर्ने डिसाइड गरे हो। यो आजको प्रस्तुतिको श्रृङ्खला यो सबभन्दा राम्रो तरिका नहुन सक्छ, त्यो भए पनि तपाईँहरूले पछि टिप्पणी गर्दा गाली गर्न पाउनुहुन्छ। एक प्रकारको एथनोग्राफी जस्तो भयो। देवेन्द्रको स्लाइड्सहरूमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरो त्यहाँ अहिले उहाँले पोइन्ट आउट गर्नुभयो, म त्यसलाई रिपिट गर्छु। त्यो जुन एडिबीले गरेको जुन रिपोर्ट छ यसमा बङ्गलादेश, नेपाल र श्रीलङ्काको अध्ययनमा, त्यसमा चाहिँ त्यो टेबल जुन उहाँले देखाउनु भयो त्यो टेबल हेर्दाखेरि चाहिँ 14वटा इन्डिकेटर्सहरूमध्ये 13वटामा नेपालले टिक पाएपछि चाहिँ नेपाल चाहिँ अरूभन्दा अगाडि जस्तो देखियो दुईवटा अर्को देशभन्दा। तर त्यो मुख्य एउटा क्रुसियल कुरामा चाहिँ त्यहाँ नेपालको टिक थिएन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ युनिभर्सिटी चलाउने चिफ पदाधिकारी त्रिवीको केसमा चाहिँ आफैले त्यो नियुक्त गर्न नसक्ने भन्ने कुरामा नदेखिएपछि चाहिँ हस्तक्षेपको, राजनीतिक हस्तक्षेपको बाटो कहाँबाट भन्दाखेरि त त्यहीँबाट आउने भयो नि त, होइन? र त्यो उहाँले त्यसरी देखाउनु भयो भने रमेशजीले चाहिँ दुई तिनवटा उदाहरणहरू दिएर चाहिँ अहिले वर्तमान हामी बसिरहेकै बाँचिरहेकै समयमा भइरहेको हस्तक्षेपको केही कुराहरू उदाहरणसहित प्रस्तुत गर्नुभयो। मैले गर्न खोजेको चाहिँ के छ भन्दाखेरि अब अलिकति नर्मेटिभ कुरा गरौँ। यो त अहिले हाम्रो अहिले बाँचिरहेको एथनोग्राफी जस्तो भयो। नर्मेटिभ कुरा गर्दाखेरि चाहिँ हामीले केही foundational ideas about what it means to be saying when we say यो युनिभर्सिटी चाहिँ अटोनोमस छ भन्दाखेरि हामीले केही विचारहरू राखेका छौँ। त्यो विचार चाहिँ सबैले मान्नुपर्छ भन्ने पनि होइन। हामीलाई लाग्छ यति यो फर्स्ट प्रिन्सिपल्सहरू हुन्, अटोनोमीका फर्स्ट प्रिन्सिपल्सहरू हुन्। म सर चार पाँचवटा स्लाइड तपाईँहरूलाई देखाउँछु, मैले अङ्ग्रेजीमा टाइप गरेको छु, व्याख्या म नेपालीमा गर्छु। यो आजकल के गएको हप्ता मात्रै एउटा आर्टिकल रिपब्लिकामा पढ्न पाइएको थियो, हाम्रै साथी डेढ साथीले लेखेको हो। यो चाहिँ एक थरी मान्छेहरूले चाहिँ पञ्चायतलाई गाली गरेर बस्छन्, पञ्चायत सिद्धिएको 30 वर्ष थाहा भएन भनेर चाहिँ उहाँले डायलग मार्नु भएको थियो। त्यसमा सायद त्यो डायलग मतिर पनि अलिअलि लक्षित थियो होला, मैले ट्विटरमा उहाँलाई त्यसमा जिस्काएको पनि थिएँ। व्याख्या गर्न के होला भन्दाखेरि हिस्ट्रीको केही लेगेसिजहरू त हुन्छ नि होला होइन, हिस्ट्रीले केही पाथ डिपेन्डेन्ट प्रोसेसहरूलाई अगाडि बढाइदिन्छ, जसले गर्दाखेरि त्यो लेगेसीलाई यसै छुट्टै स्विच निभा जस्तोको फ्यान बाल्न र सजिलो हुँदैन। हाम्रो दृष्टिकोणमा यसमा चाहिँ हामी तिनजनाको सहमति छ। हाम्रो पुरानो धेरै गफहरूको आधारमा चाहिँ सिम्पली कुरा के भन्दाखेरि पञ्चायतको इडियोलोजिकल फाउन्डेसनमा चाहिँ स्टेट र रेस्ट अफ the सोसाइटीको बिचमा कम्प्लिटली ओभरल्याप थियो, त्यो it was को टर्मिनस मेरो भाषामा भन्दाखेरि चाहिँ होइन। तर नर्मेटिभ हिसाबले सोच्यो भने चाहिँ लोकतन्त्रले के रेकग्नाइज गर्छ भन्दाखेरि त्यो को टर्मिनस लजिकलाई रेकग्नाइज गर्दैन र भन्छ स्टेट यहाँ छ र स्टेटसँगै समाजमा अरू धेरै अरू एन्टिटिजहरू हुन्छन् जो चाहिँ लिगल्ली र फङ्सनली स्टेटभन्दा फरक छ। यो कुरालाई लोकतन्त्रले रेकग्नाइज गर्छ नर्मेटिभ टर्म्समा हामीलाई लाग्छ है। त्यसै कारण पञ्चायतको लेगेसी छ भन्नु एउटा कुरा भयो होइन, यसरी सोच्थ्यो पञ्चायत व्यवस्थाले अथवा व्यवस्थाभित्र यसरी सोचिन्थ्यो भन्नुभयो, भन्न मिल्यो। तर लोकतन्त्रमा चाहिँ यसरी सोचिनु हुँदैन भन्न चाहिँ हामीले पायौँ भन्ने हामीलाई लाग्छ होइन। अब लोकतन्त्र ल्याउनलाई हामीभन्दा धेरै ठुलो सङ्घर्ष गरेका मान्छेहरू कोठामा उपस्थित भएको अवस्थामा यतातिर हेरेँ, यो भनिरहँदाखेरि हामीले बेसिक हाम्रो लोकतन्त्रको बुझाइ नै गलत छ भने त त्यसबारे थप बहस गरौँ, तर त्यसमा चाहिँ हामी गलत छैनौँ जस्तो लागेको छ। 2 नम्बर हामीलाई के लाग्छ भन्दाखेरि युनिभर्सिटिजहरू लोकतान्त्रिक सेटअपमा चाहिँ fundamental rights of the citizens to freedom of thought and expression र फ्रिडम टु अर्गनाइजबाट जन्मिएका संस्थाहरू हुन् है। यसरी युनिभर्सिटीको व्याख्या गर्ने चलन हाम्रो देशमा छैन, तर हामीलाई यो व्याख्या एकदम मनपर्छ। हामीलाई यो व्याख्या हामीले मार्टिन चौतारी जस्तो संस्थाको डिफेन्ड गर्नको लागि, लिगल एन्टिटीको रूपमा डिफेन्ड गर्नको लागि पनि हामीले धेरैचोटि प्रयोग गरेका छौँ र त्यसलाई सिम्पली हामीले यहाँ युनिभर्सिटीको कुरामा एक्सटेन्ड मात्र गरेको हो। यो right to fundamentally freedom of thought र एक्सप्रेसन र फ्रिडम टु अर्गनाइज जुन पोलिटिकल पार्टिजहरूलाई जन्म दिने त्यो राइटै हो हाम्रो दृष्टिकोणमा। त्यही दुईवटा राइटबाट पोलिटिकल पार्टी जन्मिन्छन् भने त्यही दुईवटा राइटबाट प्राज्ञिक एनजिओ र युनिभर्सिटी पनि जन्मन्छ। त्यसै कारण हाम्रो दृष्टिकोणमा अरू जन्मिने अरू संस्थाहरू चाहिँ पोलिटिकल पार्टिजका डेरिभेटिभ संस्थाहरू होइनन्। त्यो पोलिटिकल पार्टिजले तथा नाम के अरे तथास्तु भनेर जन्माउने संस्था होइनन्। हाम्रो संविधानले रेकग्नाइज गरेका फन्डामेन्टल राइट्स प्रयोग गरेका संस्थाहरू भएको हुनाले ती यिनीहरूको हैसियत पोलिटिकल पार्टिजभन्दा तल्लो फुच्चे हैसियत होइन। यो यसबारे बहस हुनसक्छ, बहस भएको पनि छ। यो पोइन्ट पनि हामी डिफेन्ड गर्नको लागि हामी तयार छौँ। अहिले जुन देवेन्द्रले देखाउनु भएको जुन यो एडिबीको स्टडीको जुन छ, हामीलाई के लाग्छ भन्दाखेरि यो 2 नम्बरको पोइन्टमा अक्रस the political spectrum त्यो अन्डरस्ट्यान्डिङ भएन भने संस्थाहरू बनाउँदाखेरि संस्थाहरूको लिगल आर्किटेक्चरमा जस्तो सुस्कै प्रावधान राखे पनि तीलाई भ्रष्टीकरण गर्न सकिन्छ। अर्थात् until and unless there is a large consensus saying these entities are separate, they run by their laws of the land, they have their own bylaws, यो कुराको अक्रस the political spectrum एउटा रेकग्निसन भएन भने भोलि एउटा संस्थामाथि हस्तक्षेप हुने, अर्को संस्थालाई खत्तम पार्ने एकदमै सजिलो हुन्छ। भन्नाले यो पोइन्टमा म पछि फर्कन्छु, तर यो पोइन्ट चाहिँ एकचोटि सम्झिरहनु होला। 3 नम्बरमा university should be able to claim public funds भन्ने लाग्छ हामीलाई। त्यो चाहिँ किन भन्दाखेरि युनिभर्सिटिज भनेका पब्लिक गुड्स जेनेरेट गर्ने संस्थाहरू हुन्। डाक्टर पाण्डे लगायत थुप्रैले यस्तो खालको तर्कहरू विभिन्न पब्लिक फोरम्सहरूमा गर्नुभएको छ, हामीलाई पनि त्यस्तो लाग्छ। तर पब्लिक गुड्स एक्सेस गर्ने भनेको, सरी पब्लिक फन्ड्स एक्सेस गर्ने भनेको तपाईँहरू हामी सबैले हामीले तिरेको ट्याक्स र हाम्रो नाममा आउने नेपालमा आएको विदेशी सहायताको म्यानेजर्सहरूसँग माथि हामीले गरेको क्लेम हो। यो कसैको कसैको खल्तीबाट निस्केको पैसा होइन। Public money is our money. त्यसले के भन्छ भन्दाखेरि चाहिँ पब्लिक मनी एक्सेस गर्ने संस्थाहरू युनिभर्सिटी भनौँ यहाँ आजको केसमा चाहिँ, त्यसकारण पोलिटिकल पार्टिजहरूको कन्ट्रोलमा हुनुपर्छ। किन भन्दाखेरि पोलिटिकल पार्टिजहरूले चाहिँ एजुकेसनको पोलिसी र पोलिसी अप्रुभ गर्ने र बजेट अप्रुभ गर्ने भएको हुनाले चाहिँ भन्ने डेरिभेटिभ तर्क चाहिँ फल्स हो। पब्लिक फन्ड्स एक्सेस गर्दैमा ब्युरोक्रेसी अथवा पोलिटिकल पार्टीले पब्लिक फन्ड्स युज गर्ने सबै संस्थालाई कन्ट्रोल गर्न पाउनुपर्छ भन्ने चाहिँ लोकतान्त्रिक मान्यताभित्र पर्छ भन्ने हामीलाई लाग्दैन। हामीलाई के चाहिँ लाग्छ तर भन्दाखेरि चाहिँ ती फन्ड्स लिए बापत ती संस्थाहरू मल्टिपली तरिकाबाट अकाउन्टेबल हुनुपर्छ भन्ने लाग्छ, जसको जुन मल्टिपल रेजिम्स अफ अकाउन्टेबिलिटीबारे पछि हामी छलफल गर्न सक्छौँ। युनिभर्सिटीको अटोनोमीलाई सिरियसली लिने हो भने university should be able to recruit their own faculty. अहिले देशमा अहिले उहाँले भन्नुभएको जुन उच्चस्तरीय शिक्षा आयोग जे बन्यो त्यसले एउटा रेकमेन्डेसन दिएको के छ भन्दाखेरि नेपालका वर्तमान सबै युनिभर्सिटिजहरूमा जहाँ शिक्षा सेवा आयोग छ छुट्टा छुट्टै, ती सबैलाई एकीकृत गरेर लोकसेवा आयोग जस्तै एउटा एकीकृत बडी हुनुपर्छ जसले चाहिँ सबै युनिभर्सिटीहरूलाई पढाउने, युनिभर्सिटीमा पढाउने मान्छेहरू छान्छन्। यसको दुईटा रमाइलो पक्ष छ। त्यो भन्दाखेरि देश चाहिँ अब सङ्घीयतामा जानुपर्ने, तर सङ्घीय रूपमा जस्तो सरी छुट्टा छुट्टै रूपमा रहेका विश्वविद्यालयका पढाउने व्यक्तिहरू चाहिँ एकीकृत सेवा आयोगबाट छानिनुपर्ने। हामीले खोजेको लोकतन्त्र यही हो भने त मलाई केही भन्नु छैन, तर तपाईँ आफूले पढाउने आफ्नो युनिभर्सिटीमा पढाउने फ्याकल्टी मेम्बरहरू पनि आफै हायर गर्न सक्नुहुन्न भने त्यो युनिभर्सिटी चाहिँ हाम्रो डेफिनेसनमा कुनै पनि हिसाबमा अटोनोमस युनिभर्सिटी होइन, होइन? आफूले छान्न सक्नु पर्यो र छानेका फ्याकल्टी मेम्बर्सहरूले चाहिँ आफूले डिजाइन गरेका कोर्सहरू अफर गर्न सक्नु पर्यो र विद्यार्थीहरू त्यो युनिभर्सिटीमा आउने विद्यार्थीहरूलाई कसरी इभ्यालुएट गर्ने त्यसको प्रक्रिया केही कुरा राखेर यो प्रोसिजर्सहरू राखेर अनि पछि डिग्री पनि अवार्ड गर्न सक्नु पर्यो। यति गर्न सक्नुहुन्न भने तपाईँ कुनै पनि हिसाबले functional university, functionally autonomous university होइन। लास्टमा मैले अघि भनिसकेको point, universities need to be accountable to the society at large. जसले पैसा दिन्छ त्यसप्रति, जो विद्यार्थी पढ्न आउँछन् उनीहरूप्रति, उनीहरूका अभिभावकहरूप्रति र अरू अरू सामाजिक अङ्गहरूप्रति अकाउन्टेबल हुनुपर्छ। तर अकाउन्टेबिलिटी भनेको के हो त्यसबारे हाम्रो देशमा बहस हुन चाहिँ आवश्यक छ है। यो चाहिँ हाम्रो लागि फाउन्डेसनल अजम्सन्स हो। यो अजम्सन सबैले मान्नुपर्छ भन्ने छैन। हाम्रो सोचाइ चाहिँ यो अजम्सन्सहरूबाट चाहिँ धेरै चाहिँ गाइडेड छ। मेरो स्लाइड्सहरू चाहिँ सिद्धियो। अब यसो गरौँ, दुवैजनाले जे कुरा गर्नुभयो त्यसमा चाहिँ उहाँले देखाउनु भएको त्यो 13-14वटा इन्डिकेटरमध्ये अपोइन्टमेन्ट गर्न नसक्ने अवस्थामा रहेको भनेपछि त्यहाँबाट पोलिटिकल हस्तक्षेप अगाडि बढेको भन्ने बुझाइ भयो। रमेशले उदाहरणहरू दिनुभयो। यसलाई ध्यानमा राखेर त्यो उच्च शिक्षा आयोगमा आएको रिपोर्टमा र अलि धेरै बोलीचालीमा चाहिँ board of trustees, board of trustees भन्ने खुब उच्चारण सुनिन्छ। यो बोर्ड अफ ट्रस्टिज भनेको कस्तो जन्तु हो? यो जन्तुलाई हामीले स्थापना गर्न सक्यौँ भन्दैमा सक्यौँ भने पनि के हुन्छ त्यसका इम्प्लिकेसन्सहरू? हरेक कुनै एउटा अप्सन चुज गर्दा त्यसका केही फल आउटहरू होलान्, त्यसका केही इम्प्लिकेसन्सहरू, त्यसबारे हामीले सोच्नुपर्ने हुन्छ होला। अहिले चाहिँ यस्तो छ, मलाई यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, उहाँहरूले सेयर गर्नुहुन्छ जस्तो लाग्दैन। धेरै वर्षसम्म 2006 पछिका धेरै अलमोस्ट 10 इयर्ससम्म चाहिँ हाम्रो नेपालको पब्लिक डिस्कोर्स चाहिँ नयाँ संविधान आउँछ, देश गजब बन्छ भन्नेबाट गाइडेड थियो। भनेको एउटा हामी एउटा स्विच मेन्टालिटी जस्तो एउटा कुरा केही हुन्छ अनि त्यसले चाहिँ हामीलाई गजब बनाइदिन्छ भन्ने थियो। संविधान आयो, संविधान आएको ठ्याक्कै 4 महिना हुन लाग्यो, अर्को हप्ता 4 वर्ष हुन लाग्यो, अर्को हप्ता 4 वर्ष हुन्छ र देशमा अहिले असन्तुष्टि एकदम चुलिएको छ भनिन्छ। मलाई कस्तो लाग्छ नि यो बोर्ड अफ ट्रस्टिजको जप्ने पनि त्यस्तै हो। अहिले बोर्ड अफ ट्रस्टिजले चाहिँ एक प्रकारले अटोनोमस युनिभर्सिटीहरू क्रिएट गर्न हामीलाई हेल्प गर्छ भनेर त भनिएको छ, तर त्यसको अवयवहरूको बारेमा हामी कहाँ बहस नभएको हुनाले चाहिँ अथवा हाम्रा केही रेफरेन्स कुराहरूलाई लिएर बहस नभएको हुनाले चाहिँ त्यो बोर्ड अफ ट्रस्टिज आउँदैमा केही चमत्कार भइहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन? अब मैले आजको प्रस्तुतिको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ मदन भण्डारी युनिभर्सिटीको जुन प्रस्तावित बिल छ, जुन पार्लियामेन्टमा रजिस्टर भइसकेको छ र त्यो पार्लियामेन्टको वेबसाइटमा तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ, त्यहाँ बोर्ड अफ ट्रस्टिज उच्चारण भएको छ। शब्द बोर्ड अफ ट्रस्टिज भन्ने चाहिँ त्यो युनिभर्सिटीको सबभन्दा हाइएस्ट बडी भनिएको छ। म पनि संलग्न भइरहेको एउटा अर्को युनिभर्सिटी बनाउने बहस छ, त्यहाँ पनि बोर्ड अफ ट्रस्टिजको गफ निस्केको छ। डाक्टर पाण्डे पनि हुनुहुन्छ त्यो प्रयास। मैले के गरेँ भन्दाखेरि चाहिँ अमेरिकाको युनिभर्सिटीहरूले board of trustees, board of trustees भन्दाखेरि चाहिँ खास बोर्ड अफ ट्रस्टिजको कम्पोजिसनमा कस्ता मान्छेहरू राख्छन् भनेर एउटा एकदम मोटामोटी कुरा गरेँ, हेरेँ। त्यो हेर्दाखेरि चाहिँ बोर्ड अफ ट्रस्टिजमा चाहिँ कस्ता जन्तुहरू आइपुग्ने रहेछन् भन्दाखेरि चाहिँ यस्ता जन्तुहरू। एउटा चाहिँ युनिभर्सिटीलाई सेटअप गर्नको लागि डोनेसन्सहरू दिएका प्राइभेट फिलान्थ्रोपिस्टहरू र प्राइभेट फिलान्थ्रोपीको जग चाहिँ in American universities is at least 110 years old. It goes much longer than that. तर त्यो डकुमेन्टेड हिस्ट्रीबाट चाहिँ 110 120 वर्ष चाहिँ देखाउन मिल्छ। भनेपछि म आफै पढेका युनिभर्सिटीहरूको बोर्ड अफ ट्रस्टिजको इतिहास हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि लार्ज कन्ट्रिब्युटर्सहरू have become chairman of the board of trustees. They themselves did not attend the universities because म पढेको एउटा युनिभर्सिटी ब्रान्डाइज युनिभर्सिटी चाहिँ 1948मा मात्र स्थापना भएको हो, त्रिवीभन्दा 11 वर्ष मात्र जेठो हो। तर त्यस कारण त्यसलाई कन्ट्रिब्युट गर्ने मान्छेहरू कति युनिभर्सिटीभन्दा जेठा मान्छेहरू थिए, जसले गर्दा युनिभर्सिटीमा पढ्न त पाएनन् उनीहरूले, तर for various connection, primarily the Jewish connection in the establishment of the Brandeis University, ठुलो ग्रान्टहरू दिएर त्यो फिलान्थ्रोपिस्टहरूको उपस्थित देखिन्छ। जब युनिभर्सिटीले आफ्नो अलुमनाई के अरे ग्रेजुएट्सहरू प्रड्युस गर्न थाल्यो, कालान्तरमा ती ग्रेजुएट्सहरू चाहिँ यस्ता बोर्ड अफ ट्रस्टिजका अध्यक्ष अथवा important office holders within the board of trustees भएको देखिन्छ। सार्वजनिक जीवनमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गरेका मान्छेहरूलाई पनि युनिभर्सिटीले रिक्वेस्ट गरेर इन्भाइट गरेर बोर्ड अफ ट्रस्टिजमा ल्याएको देखिन्छ। अमेरिकामा प्राइभेट युनिभर्सिटिजहरूको लामो इतिहासको सन्दर्भमा बोर्ड अफ ट्रस्टिजको कम्पोजिसनमा अलुमनाईको रोल एकदम इम्पोर्टेन्ट, किनभने करिब 100 वर्षभन्दा पहिला भएको बहसहरूमा चाहिँ युनिभर्सिटीको लङ टर्म इन्ट्रेस्ट भएको कन्स्टिट्युन्सी को भन्दाखेरि त्यसको प्रेसिडेन्ट होइन, because the president is comes as a jagire and goes. State legislators होइन, किनभने they also come and go, win election, they retire इत्यादि। The only constituency that has a always an interest in the future of the university is its alumni भनेर आइडेन्टिफाई गरेर अलुमनाईको रोल एकदम हाइलाइट गरिएको। अमेरिकन कन्टेक्सको बोर्ड अफ ट्रस्टिजको केही कन्स्टिट्युटिङ अवयवहरू हाम्रो नेपालको सन्दर्भमा छैन। अलुमनाईहरूको involvement in Nepali higher education एकदमै कम छ, होइन। यसबारे मैले अस्ति नै पोहोर साल एउटा आर्टिकलमा लेखेको पनि थिएँ। भुइँचालो आएपछि तत्कालीन भाइस चान्सलर अफ त्रिभुवन विश्वविद्यालय हिरा महर्जनजीले अलुमनाईहरूको संलग्नतामा कसैसँग, उहाँको भाषामा हामीले इन्टरभ्यू लिँदाखेरि उहाँलाई उहाँको भाषामा कसैसँग पैसा नलिकन अलुमनाईहरूको पैसाले मात्र म युनिभर्सिटी भुइँचालोले ड्यामेज गरेको युनिभर्सिटी रिबिल्ड गर्छु भनेर भन्नुभएको थियो। अलुमनाई संस्था नै सक्रिय नभएको अवस्थामा त्यसलाई बनाउनुपट्टि लाग्नु पर्यो र त्यो प्रयास कहीँ पुगेन इभेन्चुली, होइन। त्यो आइडिया एकदम राम्रो आइडिया थियो, त्यो कहीँ पुगेन। नेपालमा फिलान्थ्रोपिस्टहरूले हायर एजुकेसनमा पैसा दिएको उदाहरण एकदमै कम छ। एक त नेटवर्क भएका त्यस्ता ठुलो पैसा दिन सक्ने नेटवर्क भएको के अरे बिजनेसम्यानहरू नै नेपालमा नभएका होलान्। दोस्रो, भएकाहरूको पनि आफ्नो प्राइभेट फिलान्थ्रोपी भएको हुनाले इन्ट्रेस्ट त्यतातिर भयो, धर्म र विशेष गरेर स्वास्थ्यमा। र तेस्रो, युनिभर्सिटी र यस्तो पैसा दिन सक्ने मान्छेहरूको बिचको लिङ्केजेसहरू बिल्ड भएको छैन अहिलेसम्म। भनेपछि नेपालमा हामीले board of trustees, board of trustees भनेर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्वतन्त्र हिसाबले व्यक्तिहरू आयो भने चाहिँ राजनैतिक हस्तक्षेप बन्द हुन्छ भन्ने एउटा साधारण र पर्ह्याप्स स्लाइटली नाइभ अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ हामीले अहिले बोर्ड अफ ट्रस्टिज भन्ने आइडियालाई चाहिँ एउटा बाँधको रूपमा अगाडि सारेका छौँ, जसले भोलि राजनैतिक हस्तक्षेपलाई बन्द गर्छ। त्यसको एउटा फन्डामेन्टल लजिक चाहिँ के हो भन्दाखेरि चाहिँ बोर्ड अफ ट्रस्टिज चाहिँ सेल्फ पर्पिचुएटिङ हुन्छ। त्यसै कारण त्यसले आफ्नो व्यक्तिहरू छान्ने भएको हुनाले, आफै आफ्नो मेम्बर्सहरू छान्ने भएको हुनाले चाहिँ सुरुमा राम्रो ग्रुप आयो भने चाहिँ आफ्नो संस्थालाई राजनैतिक हस्तक्षेपबाट बन्द के अरे मुक्त राख्न सक्छ भन्ने चाहिँ। यसमा दुईवटा समस्या देखेँ मैले। एउटा, सुरुको बोर्ड अफ ट्रस्टिज छान्नको लागि कानुनी हिसाबले कानुनी संरचनामा बाटो खोल्न सकिसकेको अवस्था छैन अहिले। जस्तो एउटा कुनै युनिभर्सिटी हामीले बनाउन लाग्छौँ है, त्यसको नाम चिट्टी गरेर राखौँ सगरमाथा युनिभर्सिटी, होइन। सगरमाथा युनिभर्सिटीको सुरुका बोर्ड अफ ट्रस्टिज यी हुने भनेर कानुनमा लेख्न पाइँदैन भन्ने बुझाइ छ। मलाई यो बुझाइ ठिक हो कि होइन मलाई थाहा छैन। नेपालका टप कानुन बनाउने टप लिगल माइन्ड्सहरूको मुखबाट सुनेको शब्द चाहिँ यो मैले हो, यो लेख्न पाइँदैन भनेर, होइन। त्यस्तो हो भने If you cannot actually, the people promoting a university cannot actually create the initial board of trustees, र ओपन युनिभर्सिटीमा जे भयो हैन, एनआरएनको ग्रुपले प्रमोट गर्यो र त्यो एक्ट पास गरिसकेपछि तत्कालीन युनिभर्सिटी ग्रान्ट्स कमिसनको अध्यक्षले प्रपोज गरेको र उहाँलाई पनि प्रपोज गरिएको मान्छे चाहिँ भाइस चान्सलर बन्नुपर्ने जो स्थिति आएर प्रमोट गरेको ग्रुप चाहिँ हेरेको हेरै भयो नि, त्यो हुन सक्ने सम्भावना धेरै छ है। एउटा त्यो भयो। दोस्रो, रमेशजीले जुन उदाहरण दिनुभयो, पोलिटिकल एक्सेस भएको ग्रुप्सहरूले बोर्ड अफ ट्रस्टिजमा आफ्नो मान्छे राख्ने उदाहरण त उहाँले एउटा दिइसक्नु भयो कि सबैले यसो भन्न पाउनु पर्यो, जो जोले चाहिँ युनिभर्सिटी प्रमोट गर्नुहुन्छ उहाँहरूको मान्छे सुरुदेखि नै बोर्ड अफ ट्रस्टिजमा बस्न पाउने प्रावधान, प्रोसिजरल प्रावधान यो हो भनेर सबैलाई खुल्ला गर्नु पर्यो, नत्र
यसमा एउटा प्रोभिजन छ है, यो मदन भण्डारीमा एउटा प्रोभिजन छ है, एउटा
के छ त्यो?
पढेको छु ल। संरक्षक समिति गठन भई पहिलो बैठक नबसेसम्मका लागि यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार तयारी विकास समितिले विद्यालयको संरक्षक समितिको रूपमा काम गर्नेछ भनेको छ।
यस्तो भयो। यो पर्टिकुलर केस चाहिँ के भन्दाखेरि यसमा अहिले तत्कालीन राज्यको राज्य हाँक्ने पार्टीहरूको विशेष इन्ट्रेस्ट भएको हुनाले चाहिँ यो युनिभर्सिटी चाहिँ फास्ट ट्र्याकमा बनाउनको लागि विकास समिति गठन भएको छ र विकास समिति अहिले जसले हेड गर्दै हुनुहुन्छ उहाँले नै ड्राफ्ट गरेको एक्ट हो कि यो एक्चुली। र यो एक्ट चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ छलफलको लागि पठाउँदाखेरि चाहिँ it came with a proviso, यो एक्टबारे धेरै छलफल नगर्नु होला भनेर। It came with a proviso अनि we have that line from the person who was actually dealing with this होइन at that time. So in other words भन्न खोजेको के भन्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ पोलिटिकल एक्सेस भएको र पोलिटिकल एक्सेसबाट जन्मिएका युनिभर्सिटीहरूमा यस्तो प्रावधान, यस्तो विकास समितिको प्रावधान जोडेर आउन स्वाभाविक भयो। तर हामीले लोकतन्त्रमा छ प्लेइङ फिल्ड सबैको लागि उस्तै हो भनेर आर्ग्यु गर्ने हो भने चाहिँ कि सबै अरू युनिभर्सिटी प्रमोट गर्ने मान्छेहरू पनि सुरुका इनिसियल के अरे बोर्ड अफ ट्रस्टिजमा बस्ने उपाय यो हो भनेर लेखिनु पर्यो प्रोसिजरली क्ल्यारिटीको लागि। होइन भने चाहिँ यस्तो हुने भयो कि फलाना ठाउँबाट फलाना ठाउँमा पुग्ने बिचमा चाहिँ ड्राफ्टमा चाहिँ दुईवटा तिनवटा सेन्टेन्सहरू थपेर आउँदाखेरि यस्तो प्रोभिजनहरू थपिने भयो होइन। मैले के भन्दाखेरि चाहिँ मलाई अहिले के भन्यो भने बोर्ड अफ ट्रस्टिजले पोलिटिकल इन्टरभेन्सनलाई रोक्ला हेर्न बाँकी छ। यो मदन भण्डारीको बिलमा पनि धेरै डिटेल्सहरू छैन, यो एकदम स्केलेटल बिल हो। यसले चाहिँ सुरुको एउटा बेसिक आर्किटेक्चर मात्र राख्छ। यसको उदाहरण दिँदाखेरि चाहिँ फाउन्डेसनको कुरा त यही भइहाल्यो, तर युनिभर्सिटीलाई प्रमोट गरेको एउटा एकदम महत्त्वपूर्ण मान्छे जो हालसालै हालका महिनाहरूमा एकदम मिटिङमा के अरे हाम्रो न्युजमा पनि हुनुहुन्थ्यो, उहाँसँग बसेको एउटा मिटिङमा भएको एउटा सेन्टेन्स म यहाँहरूलाई सुनाउँछु। त्यति बेला के कन्टेक्स्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ यो अर्को युनिभर्सिटी र मदन भण्डारी युनिभर्सिटी सँगै बसेर एउटै युनिभर्सिटीमा बनाउने काम हुनसक्छ कि सक्दैन भन्ने थियो। आधा घन्टा युनिभर्सिटी अटोनोमीको गफ गरिसकेपछि यो स्पेसिफिक इन्डिभिजुअल जसको नाम म भन्दिनँ, उहाँले के भन्नुभयो भने अब मदन भण्डारी युनिभर्सिटीको कुरा अगाडि बढाउनको लागि प्रधानमन्त्रीको अफिसमा कार्यालय खोल्ने हो। अनि जो जो टिम मेम्बर्सहरूसँग म त्यो मिटिङमा थिएँ, मैले यता मुख हेरेँ यता हेरेँ, अनि त्यसपछि there is absolutely no point in for us to be continuing with that meeting from that point on. तर अब शिष्टाचारको लागि त बस्नु पऱ्यो, बस्यौँ। घरमा फर्केर चाहिँ I wrote them an email saying this is not gonna work. Eventually त्यही भयो। एज अफ now मेरो पोजिसन, हाम्रो पोजिसन चाहिँ बोर्ड अफ ट्रस्टिजले काम गरेर देखायो भने गजब राम्रो, तर कम्पोजिसनल हिसाबले अमेरिकी अनुभवमा आधारित गर्दाखेरि त्यो कम्पोजिसन यहाँ नेपालमा नदेख्दाखेरि बोर्ड अफ ट्रस्टिजमा बस्ने मान्छेहरू पनि कालान्तरमा पोलिटिकल पार्टिजका डेरिभेटिभ्सहरू आउने सम्भावना बाँकी हुँदाखेरि चाहिँ यसले चाहिँ पोलिटिकल हस्तक्षेपलाई रोक्न सक्छ जस्तो हामीलाई चाहिँ लागेको छैन। अब अर्को बाटो थियो, अर्को बाटो हस्तक्षेपको बाटो के भन्दाखेरि फाइनेन्सियल हो। पब्लिक फन्ड्समा एक्सेस भएर पब्लिक युनिभर्सिटी चलाउने भनिसकेपछि because our university generate public goods भन्ने आर्गुमेन्ट युज गरेर हामी कहाँ चाहिँ सरकारी पैसा प्रयोग गरेपछि सरकारप्रति वफादार हुनुपर्छ भन्ने लाइन चाहिँ एकदमै बलियो छ। यो पञ्चायतमा सुरु भएको लाइन होइन, पञ्चायतभन्दा धेरै पहिला सुरु भएको लाइन हो। पजनीको इतिहासबारे कसैले एक मिनट पनि सोच्नु भएको छ भने it comes right out of that है। पजनीको लिस्ट हरेक वर्ष हुने एनुअल पजनी, राणाकालभन्दा अगाडिदेखि हुने पजनीको एक्चुली एउटा फन्डामेन्टल फाउन्डेसनल आइडिया एक्चुली सोच्नुहोस्। त्यो चाहिँ के भन्दाखेरि if you are loyal to the ruler you stay on the list, You became a jagire. If you are not loyal to the ruler, you stay off the list, you become a dhakre. होइन, हाम्रो पुरानो ठेट भाषामा भन्दाखेरि ढाक्रे। त्यो लाइन चाहिँ अहिले हाम्रो पञ्चायत सिद्धियो, बहुदल आयो, लोकतन्त्र जे आए पनि अहिले हामीसँग त्योभन्दा धेरै टाढा पुगिसकेको जस्तो मलाई चाहिँ लाग्दैन। डाक्टर पाण्डेले मलाई सचाउनु होला। यो हुँदाखेरि चाहिँ र नेपालमा ठुलो फिलान्थ्रोपीले प्राइभेट युनिभर्सिटी बनाउन नसक्ने, ठुलो आफ्नै लगानीमा प्राइभेट युनिभर्सिटी अहिले बनिहाल्ला जस्तो नदेख्दाखेरि चाहिँ युनिभर्सिटी स्केलमा के देखिन्छ भन्दाखेरि फाइनेन्सियल्ली बन्ने युनिभर्सिटीहरू public money as in state ब्युरोक्रेसीमा आधारित मनीमा आधारित हुँदाखेरि चाहिँ त्यो ब्युरोक्रेसीको खटनबाट बच्नको लागि बोर्ड अफ ट्रस्टिज नाम दिएपछि पनि सजिलो हुन्न कि पनि हामीलाई लागेको छ। कस्तोसम्म मानसिकता रहेछ भन्ने म एउटा उदाहरण देखाउँछु। यो नयाँ युनिभर्सिटीको गफ भइरहँदाखेरि एकदम खतरा मान्छेले चाहिँ ड्राफ्ट बनाउनु भयो एउटा एक्ट, अनि त्यो एक्टमा चाहिँ बोर्ड अफ ट्रस्टिजमा को रिप्रेजेन्टेटिभहरू राख्ने भन्दाखेरि सरकारको निश्चित मिनिस्ट्रीको मान्छेहरू चाहिँ राख्नै पर्छ भन्ने खालको गफहरू आयो, जस्तो फाइनेन्स मिनिस्ट्रीको। किन भन्दाखेरि यो पैसा चाहिन्छ फाइनेन्स मिनिस्ट्रीबाट, त्यो फाइनेन्स मिनिस्ट्रीको सचिवलाई चाहिँ राख्यो भने उसँग त सोझै कुरा गर्न पाइयो नि, ऊ त तपाईँ त यो बोर्ड अफ ट्रस्टिजको मान्छे पनि हो भन्ने किसिमले चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको हाम्रो सोचाइ त्यसरी आएको देखियो। भन्नु खोजेको के भन्दाखेरि हामी बोर्ड अफ ट्रस्टिजको उच्चारण गर्दा गर्दै पनि हामी एउटा मानसिकताबाट एकदम ग्रसित छौँ कि यो पैसा सरकारी पैसा भएको हुनाले we have to somehow find a ally there who will also sit in our board of trustees and protect us. Financially solvent हुने र फाइनेन्सियली पब्लिक फन्ड्सबाट कम्प्लिटली डिभोर्स भएको ठुलो युनिभर्सिटीको चक्कर नेपालमा अहिले कसैले गफ गर्न सकेको छैन। श्रीराम माथेमाले केही समय अगाडि क्याम्बोडिया फर्किने क्रममा एउटा इमोटिभ भनौँ, इमोसनल एउटा फेसबुकमा पोस्ट राखेर जानुभएको थियो। तपाईँहरू कतिले देख्नु पनि भयो होला। मैले प्राइभेट यत्रो वर्ष नेपालमा बसेर काम गर्न खोजेँ, प्राइभेट युनिभर्सिटी खोज्न खोजेँ, यताउता गर्ने, तर सकिनँ, म क्याम्बोडियामा फर्केर जाँदैछु भन्नुभयो। क्याम्बोडियामा पार्ट टाइम काम गर्नुहुन्छ क्यारे, म त काठमाडौँमा पनि उहाँलाई देखिरहेको हुन्छु, गएको हप्ता मात्र मेरो घरको छेउमा पनि देखाएको थिएँ। भन्नु खोजेको के भन्दाखेरि चाहिँ अशोका युनिभर्सिटीको मोडल एकछिन सोचौँ है, दिल्लीभन्दा अलिकति बाहिर। Lot of Indian business people who made money in the US primarily contributed roughly भनौँ न $300,000 each to set up that university initially. It was a group of people. अब जस्तो कति त त्यो एक आपसमा चिनजान भएकै ग्रुप थियो होला, आइआइटीतिर सँगै पढेको, उता सिलिकन भ्यालीमा सँगै काम गरेको ग्रुपहरू मिलेर खोले। अहिले उनीहरू ठुलो त्यो युनिभर्सिटी एकदम राम्रो स्टार्ट भयो, तर ग्रो गर्नलाई थप पैसा खोज्नुपर्ने एउटा भिसियस साइकल जस्तोमा उहाँहरू परिरहनु भएको छ। नेपालमा त्यो खालको गफ नभएको हुनाले चाहिँ हामीले अहिले फाइनेन्सियली पनि अघि नै मैले 2 नम्बरमा जे कुरा देखाएँ नि, भनेको पैसा त्यताबाट आउँदैमा त्यतातिर अनुग्रहित हुनुपर्ने एटिट्युड हुन्जेलसम्म फाइनेन्सियली पनि हामी अटोनोमस युनिभर्सिटी बनाउन सक्ने स्थितिमा अहिले छैनौँ। त्यो हुँदाखेरि युनिभर्सिटी खोल्न चाहने र प्रमोट गर्ने जोसुकैले, म लगायत अरू सबैले चाहिँ कि फाइनेन्सियलको बारेमा एकदम खतरा मोडल प्रस्तुत गर्न सक्नु पर्यो, होइन भने चाहिँ यो मानसिकतासँग कसरी डिल गर्ने भन्ने विषयमा चाहिँ हाम्रा पनि केही राम्रा विचारहरू हुनु पर्यो। पार्टी भ्यानगार्डिजम चाहिँ अहिलेको वर्तमान रुलिङ पार्टीको ठुलो ड्राइभिङ इडियोलोजी भएको अवस्थामा यो अर्को उपाय खोज्नको लागि अलिक त्यति सजिलो नहोला, होइन? Commitment to the idea of autonomous entities out there in the society भन्ने अलिकति फितलो भएको अवस्थामा मोराहरूलाई पैसा पनि दिनु छ, अझ फेरि उनीहरूलाई चाहिँ स्वतन्त्र पनि छोडिदिने भन्ने लाइन चाहिँ मुखबाट फ्याट्टै निस्कन्छ जस्तो मलाई लाग्छ। यो कुरासँग एउटा अर्को कुरा चाहिँ जोड्नुपर्छ जुन अघि देवेन्द्रजीले अलिकति सङ्केत गर्नुभएको थियो। अहिले नेपालको हायर एजुकेसनमा एउटा डेटा चाहिँ एकदम अनौठो छ।
हुन्छ। अहिले चाहिँ हामीले यो युनिभर्सिटी अथवा उच्च शिक्षाको ठुलो समस्याको रूपमा चाहिँ हामीले पार्टीकरण, दलीयकरण अथवा अटोनोमी भएन भनेर गफ गरिरहेछौँ। यदि भइहाले पनि हाम्रो समस्या चाहिँ त्योभन्दा अलिक जटिल रहेछ। म यो बारेमा धेरै कुरा गर्न सक्छु, तर अहिले एकदम छोटो गरी भन्दा चाहिँ मैले केही 2-3 वर्ष अगाडिको युजिसीबाट निक्लिने यो EMIS report भन्ने एउटा टेबल मात्र प्रस्तुत गर्छु। त्यो टेबलमा के भनेको छ भने अहिलेको सबै स्ट्रक्चर हेऱ्यो भने अहिले हाम्रो नेपालमा चाहिँ जम्मा 3 प्रकारको कलेजहरू छ। त्यो कलेज भनेको कम्युनिटी कलेज, कन्स्टिट्युन्ट कलेज र प्राइभेट कलेज हो। अनि त्यसमा एउटा टेबल छ, यो तपाईँहरू 8 पेजमा हेर्न सक्नुहुन्छ। यो 15-16 को हो। योभन्दा पछाडिको टेबलमा पनि झन्डै झन्डै यस्तै प्रकारको फिगर हुन्छ, यसमा धेरै परिवर्तन भएको छैन। यसमा हेऱ्यो भने के हुँदो रहेछ भने कम्युनिटी क्याम्पसमा पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ जम्मा 37 झन्डै 38% छ र प्राइभेटमा 55 छ र त्रिभुवन विश्वविद्यालय अथवा अन्य प्रकारको विश्वविद्यालयको आङ्गिक क्याम्पस जो कन्स्टिट्युट क्याम्पस भन्नेकोमा चाहिँ 6.9 अर्थात् 7% जति मात्रै स्टुडेन्ट इनरोलमेन्ट छ। यो भनेको के हो भने अहिले हामीले जे जे कुराहरू गरिरहेछौँ अथवा हस्तक्षेप भयो भनिरहेछौँ, त्यो सेक्सन अथवा त्यो ठाउँमा चाहिँ स्टुडेन्टको इनरोलमेन्ट एकदमै कम भएर गइसकेको छ। यो गएको 10 अथवा 15 वर्ष अगाडि यो यस्तो डेटा छँदै थिएन। यसको अर्थ हामीले झन्डै 90% भन्दा स्टुडेन्टको इनरोलमेन्ट चाहिँ कहाँ रहेछ कि कम्युनिटीमा छ। कम्युनिटी भनेको पनि के हो भने स्टुडेन्ट फीबाटै चल्ने के अरे क्याम्पसहरू हुन्, उनीहरूको केही इन्फ्रास्ट्रक्चर पब्लिक होला र प्राइभेट त प्राइभेट भइहाल्यो। अब समस्या कहाँ हुन्छ, हामीले चाहिँ अहिले म त्रिभुवन विश्वविद्यालयको बजेटको म एक्ज्याक्ट फिगर त भन्न सक्दिनँ, तर त्यो 10 अरबको एराउन्डमा छ वर्षमा, भनेको 9 देखि 10 अरब जति छ र अरू युनिभर्सिटीमा पनि केही पैसाहरू गएको छ। यसरी गर्दा धेरै पैसा चाहिँ एउटा सानो सेक्सनको लागि खर्च भइराखेको छ। भन्नुको अर्थ के हो भने हामीले पब्लिक मनीको धेरै पार्ट अथवा अरबौँ पैसाहरू चाहिँ एकदम सानो सेक्सनमा गरिरहेछौँ र त्यही सानो सेक्सनलाई पनि हामीले चाहिँ पोलिटिकल्ली एकदम करप्ट बनाइरहेछौँ। र हाम्रो होल बहस नै कस्तो भयो भने यो झन्डै 10% जति अथवा त्योभन्दा कम स्टुडेन्ट भएको त्यति इनरोल गर्नेको होल हायर एजुकेसनको डिबेट नै त्यहीँ गएर ज्याकिया छ। अब त्यसो हो भने हामीले के हायर एजुकेसन रिफर्म गर्ने हो भने त्रिभुवन विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय भएका युनिभर्सिटीको दलीयकरण नहुँदैमा अथवा अटोनोमीमा पाउँदैमा र हाम्रो यो जुन 90% जति स्टुडेन्ट चाहिँ प्राइभेट अथवा इन्डिभिजुअल फीबाट उनीहरू पढिरहेछन् त्यसलाई कसरी सोच्ने भन्ने कुरा चाहिँ हामीले सोचिरहेकै छैन, एकदम कम सोचिएको छ। यो कुरालाई पनि हामीले एकदम अगाडि बहसमा लानुपर्छ होला। अर्को चाहिँ म थोरै कुरा भनेर म टुङ्ग्याउँछु अनि हामी खुला छलफलमा जाउँला। नेपालमा प्राइभेट युनिभर्सिटीको बारेमा त्यति छलफल भएको छैन र बङ्गलादेशको केस हेऱ्यो भने चाहिँ प्राइभेट युनिभर्सिटीहरू चाहिँ बङ्गलादेशमा अहिले अन्य देशमा पनि अब इन्डियामा हुँदैछ, तर बङ्गलादेशमा चाहिँ एकदम पावरफुल जस्तो भएर देखिएको छ त्यहाँको सामान्य लिटरेचरहरू पढ्यो भने। नेपालमा चाहिँ यस्तो निजी युनिभर्सिटी अथवा निजी शिक्षण संस्था आयो भने हाम्रो एजुकेसन थप पोलिटिसाइज हुन्छ कि कम हुन्छ भन्ने बारेमा हामीसँग केही आइडिया छैन। जस्तो अहिले निजी शिक्षण संस्थाहरूको केही मान्छेहरू लाग्दा हामीले स्टेटले गठन गरेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन नै सार्वजनिक गर्न सकेका छैन। भन्नुको अर्थ यदि हामी प्राइभेट युनिभर्सिटीको कन्सेप्ट लिने हो भने उनीहरू पनि नयाँ एक्टरहरू भएर आउन सक्छन् पोलिटिक्समा, होइन? भनेको यस्तो अवस्थामा चाहिँ हामीले कसरी कुरा गर्ने होला अथवा कस्तो छलफल गर्ने होला भन्ने पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
यसो गर्नु, हामीले धेरै 1 घन्टा टाइम लिइसक्यौँ, म अर्को 3-4 मिनट टाइम लिन्छु अनि हामी ओपन भनौँ। अब त्यसका अघि भनेको कुराहरूको दुईवटा ऱ्याप अप गरेर एउटा नयाँ कुरा भन्नुला। पोलिटिकली त्यसमा चाहिँ बोर्ड अफ ट्रस्टिजको बारेमा हामीले बोर्ड अफ ट्रस्टिजको एक्चुअल फङ्सनिङको बारेमा चाहिँ बोर्ड अफ ट्रस्टिज स्वतन्त्र हुने हो, त्यसको कालान्तर रिप्रोडक्सन फङ्सनको बारेमा हामीले धेरै बढी सोच्नुपर्छ भन्ने हाम्रो प्रस्ताव भयो होइन। त्यो त्यसका के के पक्षहरूमा सोच्नुपर्छ त्यो यहाँहरूले पनि विचार गर्नुहोला। दोस्रो कुरा, युनिभर्सिटी बन्नको लागि अहिले जुन किसिमको पोलिटिकल पहुँच हुनुपर्ने आवश्यकता छ बोर्ड अफ ट्रस्टिज अथवा जेसुकै राखेर पनि, त्योभन्दा अन्य तरिकाबाट युनिभर्सिटीहरू जन्मन सक्ने, अर्थात् युनिभर्सिटी अहिलेसम्म नेपालमा जन्मेका 11वटा युनिभर्सिटीहरू separate legislation of the central parliament of the कन्ट्रीबाट भएका छन्। 72को संविधानले नेपालमा प्रदेशबाट पनि, प्रदेशको स्तरबाट पनि युनिभर्सिटी जन्माउन सक्ने बाटो खुल्यो। त्यो बाटोलाई अहिले एक्सर्साइज गरेर सबै प्रदेशहरू कुदेका छन्। सबभन्दा बढी कुदेको चाहिँ गण्डकी प्रदेश हो है। त्यसको बारे तपाईँहरूलाई इन्ट्रेस्ट छ भने थप गफ पछि गर्न सकिन्छ। तर केन्द्रीय भए पनि प्रदेश भने पनि यी पार्लियामेन्टहरूबाट मात्र युनिभर्सिटी जन्माउन सकिने बाटोभन्दा अर्को बाटो कुनै छ हामी कहाँ, जसले गर्दाखेरि चाहिँ राजनैतिक हस्तक्षेपलाई टेम गर्न सकिने अथवा केही हदसम्म, धेरै हदसम्म कन्ट्रोल गर्न सक्ने बाटो छ, यो मेकानिजमबारे पनि हामीले सोच्नुपर्ने हुन्छ। नत्र के हुन्छ भन्दाखेरि चाहिँ सर्टन राजनैतिक पहुँच नभएका व्यक्तिहरूले युनिभर्सिटी खोल्ने कल्पनै नगरे हुन्छ। It's simply not possible, होइन? पोइन्ट ब्ल्याङ्क मैले अहिले गएको एक वर्षमा पोइन्ट ब्ल्याङ्क धेरैचोटि यो गफ तपाईँहरूले ओलीसँग बाहेक अरूसँग गरेर कामै छैन भनेर चाहिँ यो दुईवटा कारणले धेरैचोटि सुनिसकेको छु। धेरैचोटि ओलीकै विश्वास पात्रको मान्छे सर्टन किसिमको पहुँच नहुने, पहुँच हुनेहरूले मात्रै युनिभर्सिटी खोल्न पाउने हो भने चाहिँ त्यो लेभल प्लेइङ फिल्ड भएन, होइन? त्यहाँ हामीले फर पब्लिक डिस्कोर्स चाहिँ त्यसलाई ध्यानमा राखेर, पहुँच हुनेहरूले मात्र खोल्न पाउने कुरा ध्यानमा राखेर अर्को कुनै लिगल मेकानिजम तयार गर्न सक्छौँ जहाँ चाहिँ सबैको लागि लेभल प्लेइङ फिल्ड होला। अनि एउटा अहिले फाइनेन्सियल कुरा मैले अहिले भनिहालेँ, डाइभर्सिफिकेसन अफ सोर्सेस र युनिभर्सिटी अटोनोमी त डाइरेक्टली रिलेटेड छ जस्तो मलाई लाग्छ। तर त्यो डाइभर्सिफिकेसन सोर्सेस भनेको प्राइभेट पैसा लिएर आइहालौँ भनेर उफ्री उफ्री भनेको होइन, होइन? प्राइभेट पैसा ल्याउँदाखेरि के पनि हुन सकिन्छ भन्ने कुरा दुईवटा हिसाबले सोच्नु आवश्यक छ। एउटा उहाँले सङ्केत गर्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अहिले उच्चस्तरीय शिक्षा आयोगले बुझाएको रिपोर्ट किन पब्लिक नभएको, हुन त हामी धेरैले पढिसक्यौँ, किन पब्लिक नभएको भन्दाखेरि चाहिँ certain private operators in school level education have a vested interest in not making that report public. उनीहरू यति बलियो छन् र अस्ति माथि मान्छेले केदार भक्त माथि एउटा भन्नुभयो त्यो रिपोर्ट गिरिराज मणिले ओलीलाई बुझाउँदाखेरि छेउमा बसेर को मान्छे बेसरी हाँसिरहेको थियो, तपाईँहरूले याद गर्नुभयो भनेर हेर्नुभयो भनेर माथिमा सरले भन्नुभएको थियो। त्यो मान्छे चाहिँ अहिले शिक्षा खेलकुद परिषदको सदस्य सचिव हुनुभएको छ।
क्रिकेटको के अरे
होइन,
क्रिकेट पनि हुनुहुन्थ्यो होला, तर अहिले उहाँ खेलकुद परिषदको सदस्य सचिव हुनुभएको छ।
उहाँ बहुमुखी हो।
Thank you. अहिले यस्तो भन्नु खोज्दा हामीले बोलीचालीमा चाहिँ मैले पनि युज गरेको छु यो शब्द, Saoji model of Nepali media देखेका हौँ, Saoji model of higher education पनि युनिभर्सिटीमा देख्न नपरोस् भने हो अहिले देवेन्द्रले। भनेपछि पोर्टफोलियो, फाइनेन्सियल पोर्टफोलियोको डाइभर्सिफिकेसनमा बोथ रिस्क पनि छ, च्यालेन्ज पनि छ, त्यो कुरा हामीले रेकगनाइज गरौँ। र तेस्रो कुरा, नेपालको अहिलेको धेरै युनिभर्सिटीहरूमा चाहिँ राजनीतिक हस्तक्षेपले मात्र कुरा डामाडोल भएन। हाम्रो हायरार्किकल सोसाइटी, जेन्डर र अरू किसिमले र युनिभर्सिटिजहरूको टिपिकल एभ्रिडे फङ्सनिङमा भएको प्रोफेसोरियल हायरार्किजहरू यति धेरै जटिल खालका छन् कि जसले गर्दाखेरि चाहिँ तपाईँ त्यहाँ डिपार्टमेन्टमा डेमोक्रेटिक हिसाबले कुनै काम र कुराकानी गर्न सक्ने अवस्थिति नै रहेन भनेर चाहिँ धेरै हाम्रो युनिभर्सिटीमा पढाउने साथीहरू, एक दुईजना त भर्खर पनि यहीँ हुनुहुन्छ, ले भन्नुहुन्छ। मैले कति साथीहरूलाई धेरै वर्षदेखि के जिस्काइरहेको छु भन्दाखेरि मार्टिन चौतारीमा चाहिँ यस्तो छलफल हप्ताको 3टा सम्भव हुने, तपाईँको डिपार्टमेन्टमा किन सम्भव नहुने भन्दाखेरि धेरै जसो उहाँहरूले के भन्नुहुन्छ नि, तपाईँले बाहिर बसेर डिपार्टमेन्टको पोलिटिक्स बुझ्नै हुन्न, डिपार्टमेन्टमा सेमिनार चलाउन खोज्दाखेरि पनि डिपार्टमेन्ट हेडले बढी किन जान्ने भएको भनेर भन्ने स्थिति हुन्छ। भनेको it's not just political interference or financial dependency, that there is another culture of everyday lack of democracy in a department or university, जसबारे इम्पोर्टेन्ट कुरा छ है। त्यसको त अरू थुप्रै उदाहरण दिन सकिन्छ, एक दुईवटा म उदाहरण दिउँ। 2009मा English department subject committee of Tribhuvan University विश्वविद्यालयले चाहिँ त्यसको आफ्नो विषयहरू एमए लेभलको परिवर्तन गर्यो र नेपाल स्टडिज भन्ने एउटा पेपर इन्ट्रोड्युस गर्यो। म लगायत अरू कति हामी जस्तै यो सोसल साइन्समा नेपाल कल्चर हिस्ट्री लेख्ने टाइपको मान्छेहरूको आर्टिकल्सहरू त्यो सिलेबसमा राख्यो। तर त्यो डिपार्टमेन्टले कहिले पनि मलाई हायर गर्न सक्दैन थियो त्यो कोर्स पढाउनको लागि, किनभने I don't have a master's degree in English, I don't have a PhD in English. रुल्सहरू यति आर्काइक छन् कि सेवा आयोग लिडिङ टु इङ्ग्लिस डिपार्टमेन्ट कि तपाईँ एउटा डिग्रीमा एउटा विषयमा मास्टर्स गर्नुहुन्छ र अर्को विषयमा पिएचडी गर्नुहुन्छ भने तपाईँको life in a university can be completely jeopardize, होइन? तपाईँ एउटा विषयमा मास्टर्स डिग्री सोसियोलोजीमा गर्नुहुन्छ र तपाईँको पिएचडी चाहिँ एन्थ्रोपोलोजीमा हो भने हाम्रो ब्युरोक्रेसी अफ the university कस्तो छ भन्दाखेरि चाहिँ ओइ तपाईँको युनिभर्सिटी मास्टर्स डिग्री र पिएचडीको विषय एउटै नभएको हुनाले तपाईँ फलानु प्रमोसनको लागि योग्य हुनु भएन, होइन? Late Saubhagya Shah, who unfortunately left us 10 years ago, suffered this debacle when he returned from Harvard. हार्वर्डमा 2004मा PhD सिधाएर नेपालमा पढाउनु फर्किँदाखेरि चाहिँ उनको मास्टर्स डिग्री सोसियोलोजीमा भयो, पिएचडी चाहिँ एन्थ्रोपोलोजीमा भयो भनेर लफडा निकालियो र that's how he ended up actually becoming the head of the conflict department, in a way chased away from the central department when he was promoted as a reader.
त्यसो भनेपछि के त? त्यो भनेपछि के भन्दाखेरि चाहिँ भोलि हाम्रो फाइनेन्सियल र पोलिटिकल अटोनोमी आयो भने पनि युनिभर्सिटीको दैनिक जीवन चलाउनको लागि हाम्रो विदिन the युनिभर्सिटीका एकाडेमिया रिलेटेड सञ्चालन प्रक्रियाहरूबारे यति धेरै डेमोक्रेटाइजेसन गर्न बाँकी छ नि। र त्यसमा अहिले नेपालमा लोकतन्त्र ल्याउनको लागि र लोकतन्त्र आइसकेपछिका सबै लोकतान्त्रिक सेन्सिबिलिटीहरूलाई एड्रेस गरेर, by that I mean all kinds of discussions regarding gender equality, all kinds of discussions regarding social inclusion सबै सेन्सिबिलिटिजहरूलाई पनि एड्रेस गरेर दैनिक लाइफ युनिभर्सिटी चलाउनलाई चाहिँ एकदमै ठुलो च्यालेन्ज छ। र अब फाइनल सेन्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ पब्लिक डिस्कोर्स चाहिँ अब बन्ने पदाधिकारीहरूमा मात्र सीमित भइदिने हो भने चाहिँ आज हामीले जे कुरा यहाँ तपाईँहरूमाथि प्रस्तुत गर्न चाह्यौँ, सक्यौँ अथवा हिन्ट गऱ्यौँ को पब्लिक बहस चाहिँ भएन, होइन? त्यति पब्लिक बहस नभइकन भोलि त गजबै मान्छे भाइस चान्सलर भएर आउला रे, तर युनिभर्सिटीको एक्चुअल डे टु डे लाइफमा फङ्सनल अटोनोमी हुने ठाउँ चाहिँ एटलिस्ट म चाहिँ देख्दिनँ। यति हामीले भन्यौँ, अब छलफल गरौँ।